डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामै छु।
अनि के हो टोपी त आज नयाँ छ त सर कि यो त पुरै
होइन, यो टोपी मलाई जुम्लाको पत्रकार महासङ्घले जुम्लामा पत्रकारिता पढाउन जाँदाखेरि उपहार दिएको हो।
उपहार दिएको?
अनि उनीहरूको उपहारको फेरि राष्ट्रिय टोपी दिएको छैन होइन। हिजो त्यहाँ जुम्लामा एउटा घर जल्दै रहेछ हेर्देखि जुम्लाप्रति माया लाग्छ जहिले पनि, किनभने म जुम्ला 3 पटक पुगिसकेँ।
डोरबहादुर विष्टलाई पनि जुम्लासँग चाहिँ निकै मोह रहेछ है।
अब तपाईँले हेर्नुभयो भने
जुम्लामा जस धेरै गर्न खोजेका रहेछ नि त उनले पनि।
शासकहरू नि काठमाडौँमा शासक भएर मात्रै हो, होइन तीको जुम्लामा शासकले काठमाडौँ पनि जिते भए त्यसको योभन्दा राम्रो त्यहाँ प्रचार हुन्थ्यो। किनभने त्यही ठाउँ छ नि त, सिङ्जाको जुन छ नि, सिङ्जाली राज्य भनेको छ नि, सिङ्जाको फाँट हेर्नुहोस् त गएर, आहा कहाँ स्वर्गमा आएको जस्तो लाग्छ। रूप तपाईँ राराताल जाने बाटोमा जुम्लाबाट अलि माथि गएपछि सिङ्जा पर्छ, सिङ्जाको फाँट हेर्नुहोस् होइन, त्यो त्यही सिङ्जाली हो नि त, हाम्रो सिङ्जाकै घर उसको ज्ञानेन्द्र साई
सिन्जाको साई होइन त?
त्यहाँनिर। अब त्यसो भएपछि कहिलेकाहीँ गफ पनि दिन्छ नि, म पनि राजाको खानदान हो भनेर होइन। तर त्यहाँ जे होस् त्यहाँको मान्छेहरू मेहनती छन्, हेर्नुहोस् एक नम्बर सबभन्दा त्यही सम्मान, मेहनत गरेकैमा कुरा हामी सम्मान गर्नुपर्छ। दुःख गरेर बसेका छन्। तँलाई कहिले पहिले के भन्थ्यो, कसैलाई सरुवा गर्ने तँलाई म जुम्ला हुम्ला पठाइदिन्छु भन्थे होइन। तर त्यो ठाउँमा 3 पटक गएर आएँ, हेर्नुहोस् त्यहाँको मान्छेहरू एकदम सहयोगी खालको हुन्छन् क्या। मलाई त्यो उसले भनेको नवराज लम्साल भन्ने डाक्टर नवराज लम्सालले त्यहाँ गएर भाषण गरेको मलाई एउटा त्यो क्षेत्रमा गएर हाम्रो क्षेत्र दुर्गम भनेर नभन्नुहोस्, काठमाडौँ यहाँबाट दुर्गम छ भनेर भन्ने बनाउनुहोस् यसलाई भनेर त्यसो भने कि मैले त्यो भनेपछि मलाई यसो आयो हो नि। वास्तवमा त्यो सिङ्जाको ऐतिहासिक कुराहरूको उत्खनन गरेर त्यसको हेर्न आउने पर्यटकको दृष्टिकोणले त्यसलाई अगाडि बढाउने हो भने त सिङ्जा साँच्चीकै डलर वार वार बर्सिने ठाउँ हुन्छ। त्यही जुम्लामा हो। विप्लवले पनि त्यहाँनिर सुन के अरे उसको खेती गर्दैछन्, हाम्रो के अरे स्याउ खेती गरेको भने थाहा छ तपाईँले, ठुलो परिमाणमा गरिरहेको छ। भनेपछि स्याउ, मार्सी चामल हेर्नुहोस् होइन, यस्तो के ब्रान्डहरू छ नि त त्यहाँको पनि राम्रो कुराहरू।
डोरबहादुर विष्ट चाहिँ कसरी हरायो सर?
अब त्यो त उसैको छोराले भन्नु सक्दैन, म कसरी भन्नु? छोराले कहिले भनेर सुन्नुभएको छ? छोराको त इन्टरभ्यू त दिनै पछि आइरहेको हुन्छ।
अलिअलि हेरेँ मैले, अलिअलि बाइटहरू चाहिँ। पहिले म अलप हुन्छु अलप हुन्छु भन्थेँ अरे, अनि पछि अलप भएँ भन्छन्।
त्यही होइन, यस कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई बीपी कोइरालाको बुवा कृष्णप्रसाद कोइरालाको जब हिस्ट्री मैले पढेँ, कृष्णप्रसाद कोइरालाको आमाले के भन्नुभयो भने म धेरै बुढो भइसकेँ, छिटो मलाई काशी पुर्याइदियो भनेर भने, छिटो भने बुढेसकालमा काशीमा गएर बसेर त्यहीँ देह त्याग गर्नुपर्छ भनेर पुरानो जुन कन्सेप्ट थियो नि, त्यो आमालाई काशी पुर्याइदिएर छोडेकोमा गौरव गरे त्यतिखेर कृष्णप्रसाद कोइरालाले। अब अहिले त्यो गऱ्यो भने के भन्छन्?
मार्छन्, गाली गर्छन्।
मान्छे गाली गर्छन् नि मान्छेले त। तर त्यतिखेर त्यही थियो वनप्रस्थ के भन्थ्यो नि त्यो एउटा के अरे बाल्यकाल युवा जस्तो भने, त्यस्तै भएपछि अब त्यो उसले पनि त्यो म पछि यस्तो गरेर मर्छु भने पूर्व कतिलाई त थाहा हुन्थ्यो कि म यो दिन मर्छु भनेर। हाम्रो तपाईँलाई बताइदिउँ, हाम्रो डाक्टर विपिन अधिकारीको दाई हुनुहुन्छ है, तपाईँ विपिन अधिकारीको बुवा खस्दाखेरि तपाईँ थाहा छ यहाँनिर खस्नुभएको, तर घडी पला हेरेर उहाँको दाई यस्तो हुन्छ नि, म चिना हेरिदिनुहुन्छ मान्छेको होइन,
ए कुन दिन मर्छ प्याठे भन्ने नि।
भनिदिनु ठ्याक्कै उहाँले भन्नुभएको थियो पहिले। त्यो उहाँहरू क्रिया बसेर पनि म गएको थिएँ, हेर विजय बाबु मैले त यसरी ठ्याक्क भनिदिएको थिएँ। फेरि मेरो बुवा आमा पनि कहिलेकाहीँ मेरो चिना देखाउन जानुहुन्थ्यो होइन त्यहाँनिर। अब त्यतिखेर उहाँले भनेको एउटा कुरा मेरो ट्याक्क पुगिरहेछ क्या होइन। त्यसो भएपछि मैले के देखेको छु भनेदेखि अहिले उहाँ धुलाबारीतिर बस्नुहुन्छ कि उता बुधबारतिर बस्नुहुन्छ होइन, पहिले यहीँ काठमाडौँ हुनुहुन्थ्यो, यता पनि छ उता पनि बस्नुहुन्छ होइन। तर त्यो एउटा कसैको हुन्छ क्या त्यो पावर, त्यो पावर भएको केही मान्छेहरू हुन्छन् जसले चाहिँ ठ्याक्क भन्छन्। मैले तपाईँलाई अस्ति त्यो मिलारेपाको कहानीहरू सुनाउँदै थिएँ होइन, कसरी उसले चाहिँ यसो गर्थे भनेर उसको आफ्नो बुवाको कहानीबाट कसरी आयो भन्ने यस्तो कथाहरू धेरै छ। हामी के भन्छ भने नि, अब अहिले वैज्ञानिक युगमा धेरै धेरै कुरा हामीले के भन्छ विज्ञानको आधारमा हेर्न खोज्छौँ क्या। अब विज्ञानको आधारमा हेर्न खोज्दाखेरि जसले विज्ञान पढेछ यस्तो हुँदैन भनेर जो कन्सेप्ट पसाइदिएको छन्, तर त्यो कन्सेप्ट आउनुभन्दा अगाडि सात समुद्र पार गरेर आउँदाखेरि जात जान्छ भनेर यहाँ पण्डाहरूसँग गएर शुद्ध्याइ गरेर आउँथ्यो भनेर त हाम्रो एक्स आर्मीहरू जुन छ नि, ब्रिटिस आर्मीमा गएका कता गएका मान्छेहरूको पुरानो कथा सुन्नुहोस् त, उहाँले लेख्नुभएको छ बायोग्राफीहरूमा।
समुद्र पार जानै मनाइ थियो अरे त हिन्दूहरूलाई।
त्यही होइन, गयो भने जात जान्छ भनेको थियो के। अब सेनामा गएपछि जानै पऱ्यो, ब्रिटिस विश्वयुद्धमा जाँदाखेरि त अथवा ब्रिटिस आर्मीमा जाँदा जानै पऱ्यो। अनि फर्केर आउँदाखेरि त्यो जात फर्काउन लागेको चाहिँ त्यो समुद्रको छेउमा बस्ने पण्डितहरूले के के पूजापाठ गराएर जात फर्काएर पठाउँथ्यो भने एउटा कुनै सबै कुराको विकल्प हुन्छ क्या, असम्भव केही पनि छैन।
ठिकै छ सर, म विषयवस्तुमा प्रवेश गरेँ। अब तपाईँको टिना हिरो टिना हिरो भन्नुहुन्थ्यो नि, त्यो शब्द खुब मनपर्छ कि मलाई, टिना हिरोवाला। अब कि बालेन शाह पनि अब टिना हिरो भयो त?
होइन, ब्यालेन्समा टिना हिरो भएको छैन। तपाईँले हेर्नुभयो भने
खोइ अब केही गर्न सकेनन्, टुक्चामा गाड्न पनि सकेनन्, सरोज गुडागाईलाई अब यता कार्यालय प्रवेश गर्नबाट रोक्न पनि सकेनन् होइन। उनी हाजिर गरेर फर्के हिजो होइन। हिजो महानगरको ताण्डव देखिहाल्नुभयो, उपमेयरको चुनौती देखिहाल्नुभयो, सबै कुरा
उपमा त्यो वडा अध्यक्ष एउटा चाहिँ जसले चाहिँ त्यो अस्ति नै त्यो बाटो पेटी त्यो गर्ने, त्यही वडा अध्यक्षले त्यो एउटा भाइरल भइरहेको थियो वडा भनाइ, त्यसैले तालचा तोड्दै गरेर देखेँ क्या मैले।
न्यु रोडमा हो त।
जनप्रतिनिधिले तालचा तोड्न थालेपछि कम्तीमा एउटा तालचा तोड्ने इन्जिनियर केही काम गर्ने कारिन्दा त लिएर आउनु, आफै तोड्नु भनेको त हेर्नुहोस् है। उस तपाईँलाई बताइदिउँ, रविन्द्र मिश्र र धवल शमशेरले बोलेको आधारमा पढेको थिएन हुने, त्यो तालचा तोड्नेलाई चाहिँ एमाले के गर्छ भन्ने कुरा आयो क्या।
एमाले त के गर्छ, एमाले तोड्नु लागेको हो। अनि
हो त, त्यही भएर त अलि त्यही भएर शेखर कोइरालाले हिजो मोरङमा यो 15 गतेको घटनाको निष्पक्ष छानबिन गर भनेर माग राखे।
सरकारले के गर्छ भन्नु न।
सुनिल शर्माले जोरदार रूपमा उठाइरहेछन्। आज डाक्टर सुरेन्द्र केसी लगायतका व्यक्तिहरू मानवाधिकार आयोग गरेर
होइन, यो सुनिल शर्माको कुरा चाहिँ अलि मिलेन क्या सर।
किन
अब 15 गतेको घटनाको सबै जिम्मेवारी सरकारले लिनुपर्छ भनेर उहाँले बोल्नुहुन्छ, त्यसो भए 17,000 मारे पनि सबै जिम्मेवारी सरकारले लिनु परेन भने हो कि होइन भन्नु त?
होइन? तपाईँले सुन्नुहोस्,
ल विद्रोह गर्ने त विद्रोह गर्यो, अहिले पनि उनीहरूले विद्रोह भनिरहेका छन्, त्यहाँ गरेको तोडफोड यो सबै सरकार पक्षको चरम दमनका कारण भने हो। त्यहाँ पनि गोर्खामा 14 वर्षको एउटा रम्तेललाई नमारेको भए सशस्त्र विद्रोह त सुरु हुँदैन थियो।
तपाईँले एउटा कुरा भन्नु सुन्नुहोस्, त्यहाँनिर के छ, सुरुमा अश्रु ग्यास स्टेजमा फ्याल्ने काम विश्वमै कुनै ठाउँमा मञ्चमा स्टेजमा सरकार पक्षले, जो चाहिँ सरकार पक्ष किन आयो स्वीकृति लिइसकेपछि त्यहाँनिर उसले स्वीकृति दिएपछि त्यहाँनिर संरक्षण गर्नुपर्ने ठाउँमा आफै माथिबाट फ्याँकेको, तपाईँ अस्ति भन्नुहुन्थ्यो माथिबाट फ्याँकेको तपाईँले देख्नुभयो भन्नुहुन्थ्यो, हिजो आज भिडियो आइसक्यो। अब हेर्नुहोस्, हाल फ्याँकेको माथिबाट फ्याँक्दै गरेको झर्दै गरेको त भिडियो आइसक्यो। अब त्यति भएपछि त अब तपाईँहरूलाई पनि क्लियर भयो होला होइन। त्यति भएपछि के छ भनेदेखि विश्वमा कुनै पनि ठाउँमा सरकारले कार्यक्रम गर्न स्वीकृति दिने अनि त्यही सरकारको एउटा निकायले चाहिँ त्यहाँनिर गएर लन्च के अरे फ्याँक्ने के अरे अश्रु ग्यास फ्याँकेको त विश्वमा काहीँ छँदै छैन। नेपाल काहीँ नभए त हाँडे गाउँ भयो एउटा कुरा।
होइन, त्यो यस्तो हो कि सुन, एउटा कुरा होइन, यहाँनिर
तपाईँले भने 17 सुन्नु, म तपाईँको कुरा अघि भन्न बाँकी छ नि त, मेरो एन्सरै सकेको छैन।
होइन एउटा कुरा चाहिँ यहाँ जोड दिनै पर्छ कि सर। जस्तो त्यो प्रहरीले पनि 6 घन्टाको घटनाक्रम विवरण सबै सुनायो होइन। तपाईँहरूले सबैले भाष्य निर्माण के गरिरहनु भएको छ भने सुरुमै कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै काहीँ कतै कोलाहलै नभइकन चाहिँ त्यो अश्रु ग्यास फ्याँकियो भनेको छ नि, त्यो होइन।
त्यो होइन, फेरि त्यो भनेको छैन। सुन्नुहोस्, सुन्नु, तपाईँले पनि मैले त्यो भनेको छैन।
तर के रहेछ भने सुन्नु, होइन सुन्नु, तर के हामीले सुन्नु, म एउटा कुरा चाहिँ
त्यो सुन्नुहोस्, काहीँ तपाईँले अर्को थाहा छ कुनै ठाउँबाट गाडी के अरे तपाईँले हेर्नु महाराजगञ्जबाट आउने जुलुस त आउनै दिएन प्रहरीले,
सुन्नु, एउटा कुरा चाहिँ यहाँ के भनिदिनु पर्छ भने नि, त्यो जुन स्टेज बनाएको छ नि, स्टेज बानेश्वरपट्टिको कर्नरमा बनाएको थियो क्या, अनि झडप पनि बानेश्वरपट्टिकै कर्नरमा भइरहेको थियो। त्यसकारण अब त्यहाँ अश्रु ग्यास यताबाट हान्न सक्ने ठाउँ पनि भयो। स्टेज यदि फार उता तपाईँको त्यो के भैरव छ नि, त्यो मुनि भैरव कि केपट्टि बनाएको भए त्यो समस्या आउँदैन थियो क्या।
होइन।
त्यहाँ दुई पक्षकै त्यहाँ कमजोरी देख्छु कि म चाहिँ
त्यो स्टेजमा ताकेर हानेको छ तपाईँले। त्यो तपाईँले भने जस्तो जहाँ झडप भयो त्यहाँ हान्नु, त्यहाँ गोली हाने पनि हान्नु, किन एकपल्ट दुईपल्ट चचत गरेर, तर गोली पनि कहाँ हानेको छ? जहाँ झडपै भएको। तपाईँ हेर्नुहोस्, एउटा कुरा तपाईँलाई मैले भनेको थिएँ नि, चोर चुस्त प्रहरी सुस्त भनेर। त्यो भाटभटनीमा तपाईँले देख्नुभयो त मान्छे पस्ताए पनि पुलिस देख्नु भएन, निक्लिँदा पनि बिचरा एउटा भाटाले हिर्काएर निकालेर थियो, त्यहाँ पुलिस थियो।
थिएन। पछि त्यही
अनि गोली हान्ने भएर कहाँ पुग्यो फेरि पुलिस? त्यो मान्छेलाई, बाटोमा हिँड्ने मान्छेलाई चाहिँ के भन्छ फेरि? भाटभटनीमा जाँदाखेरि गोली हानेको भन्छ फेरि। त भाटभटनी त गएको त पुलिस त कतिखेर सबै शान्त भइसकेपछि
भातभटे नि लुट्न झन् 4 बजीदेखि सुरु भएको, पुलिसले गोली हानेको 6 बजेर 54 मिनटमा। तपाईँ हिसाब गर्नुहोस् न।
अनि मान्छे कहाँ गइसक्यो भन्नुहोस् अनिखेर।
अनि त्यही त हो नि, अब सबै तपाईँको तिगडम भइसके पछाडि उनीहरूले कन्ट्रोलमा लिन पनि हाने।
अब के गरोस् त ल भन्नु त, सबै चोरै लिने त।
होइन भनेपछि डिजाइनमा त्यहाँ तिमीहरूले लुट अनिखेर तिमीहरू धपाऊ अनि पछिबाट हामी आउँछौँ भनेर डिजाइन गरेको त्यसो भए भन्नु त फिल्ममा
सुरुदेखि मैले भने होइन तपाईँलाई यो डिजाइन हो भनेर। दुर्गा प्रसाई स्कर्पियो चढेर रातभरि इमाडोलमा बसेर स्याउ र केरा खाएर चाहिँ त्यहाँबाट निस्किन्छन्। उनको गाडी यत्रो तपाईँको चार भन्ज्याङ कटेर इटहरी पुग्छ क्या, सरकारले समात्दैन। सर यस्तो हुन्छ कहीँ भने क्या, नचाहिने कुरा गर्नुहुन्छ।
होइन होइन सरकार
प्रहरी कति ठाउँमा हुन्छ भन्नु त चेकिङ? एउटा बिलबुक नलिकन बाइक लिएर जाँदाखेरि तपाईँको हरेक ठाउँमा चेकिङ हुन्छ, थाहा छ त, सेटिङ क्लियर छ क्या सर।
होइन त्यो गाडीको नम्बर पहिलेदेखि नै आउट पछि गएर आउट गऱ्यो होला नि त्यो त।
अनि दुर्गा प्रसाद चढायो स्कर्पियो यहाँ भेटियो भने कसरी आयो त फेरि?
त्यही त चढेको गाडी यहाँ चढेको त उहाँसम्म चढेर गयो गएन, केमा गयो के भयो त्यसमा चढेर गयो भन्छ त।
नजाँदा पनि त त्यो त कन्ट्रोलमा लिनु पर्दैन, पर्छ कि पर्दैन मलाई भन्नुहोस् न।
होइन त्यो त सुन्नुहोस् न, अब त्यो गाडी मान्छे भेटेन होइन भने अर्को खोज्ने होला नि त्यहाँनिर।
होइन यो सबै सेटिङ हो कि सर, जनतालाई मूर्ख बनाउनु रहेछ होइन। जनता तपाईँ हामी चाहिँ के भन्छ पक्ष र विपक्षमा विभाजित हुने, उनीहरू शासन गरिरहने, यही हो क्या।
खै अब तपाईँलाई त्यो लागेको हो, तर दुर्गा प्रसाईलाई त दुर्गा प्रसाईको भनाइ हिसाबबाट लिने हो भने सुटर लगाएर मार्नै खोजेको थियो मलाई भन्छन्। अब त धेरै मान्छेले भन्दैछन्। आफू आखिरमा त्यहाँ जताभावी गोली चलेको सङ्ख्या, गोलीको सङ्ख्या हेर्दाखेरि त चलेको सङ्ख्या हेर्दा त मार्न पनि खोजे जस्तो लाग्छ।
गोली पनि फेरि कस्तो रहेछ भने आन्दोलनकारीलाई नलाग्ने, हेर्न गएकोलाई मात्रै लाग्दो रहेछ।
त्यही त त्यो
एउटा पनि आन्दोलनकारीलाई खोइ त गोली लागेको देखेन। त्यो एक दुईजना चाहिँ तपाईँको त्यहाँ हस्पिटलमा छन् रे होइन, तर क्रिटिकल कोही पनि छैनन्। मर्ने पनि तपाईँको आन्दोलनमा जाने होइन होइन, त्यहाँ अरू तपाईँको क्रिटिकल भएका कोही पनि आन्दोलनमा जानेवालाहरू होइनन्। हिजो हेर्नु पनि उकेराको रिपोर्ट बिहान आएको थियो।
त्यही त होइन त्यो त अब यस्तो हो, तपाईँले आन्दोलनमा मैले तपाईँलाई तिन चारवटा घटना देखाउँछु है। म के अरे विराटमा आइएससी पढ्दाखेरि घटना सुनाउँछु। 41 सालतिर पञ्चायत व्यवस्था विरुद्धमा थियो नि त, दुईवटा घटना मान्छे मरेको घटना है। एउटा गान्धी श्रेष्ठ भनेर मरेका थिए धरानमा। त्यो मरेको दिन घटना भएपछि भोलि म विराटनगरबाट गएँ के रहेछ हेर्नु भनेर, पुरा सिसै सिसा बाटोमा हुन्छ नि ढुङ्गै ढुङ्गा। अनि त्यो गान्धी श्रेष्ठ भन्ने मान्छे कसरी मऱ्यो त भनेर सोधेको मैले मान्छेहरूलाई त्यहाँ होइन। ब्याङ्कमा चेक बजाउन जाने थियो कि बिचरा व्यापारी मान्छे ब्याङ्कमा चाहिँ अब विद्यार्थी र उसको मुठभेड भइरहेछ, ढुङ्गा हाना हान्छ। अब पेटीबाट ऊ त पेटीमा त के हुन्छ त, पेटीबाट ऊ गयो चेक बजाउनु गइरहेको थियो, चेक बजाउनु चेक गोजीमै छ, मान्छे ढले।
होइन धेरैजनाको तपाईँ सुन्नु होइन यस्तै त्यही त त्यो अस्तिको आन्दोलनमा पनि धेरैजनाको चाहिँ के रहेछ भने आन्दोलन त्यहाँ भइरहेछ, हामी आफ्नो काममा जान त सरसरी जान पाइएला भन्ने भयो।
सुन्नुहोस् अब मैले त्यो भनेको त्यो त अब के कसो गल्ती त भन्दाखेरि त
उता तपाईँको दोहोरो मुठभेड भइरहेको थियो। अब त्यो मुठभेडमा यताबाट ढुङ्गा हान्ने, इँटा हान्ने, अनि मान्छेहरू बिचरा पेटी पेटीबाट साइड साइडबाट हामी त केही नगरे मान्छे हो, प्रहरीले चिन्ला भन्यो। अब प्रहरीलाई पनि त्यो सन्किसके पछाडि त्यही त हो नि।
अब सुन्नुहोस् न, अब त्यो तर समयमा चाहिँ नजाने पछिबाट जाने क्या त्यो। अनि अर्को सुन्नुहोस् न, त्यही मोरङ जिल्लाको एउटा गाउँमा पुलिस र उसको झडप भयो, पुलिसले हवाई फायर गरेको भन्छ होइन। एउटा काठको घर थियो, दुई तले घर, एकजना महिला चाहिँ केस कोर्दै हुन्छ क्या भित्र, हेर्नुहोस् है झ्याल खुल्लै थियो, केस कोर्दा झ्यालबाट छिरेर त्यो महिला मरिन्, शहीद भइन् क्या ऊ महिला चाहिँ। उसलाई त्यो आन्दोलनदेखि कुनै मतलबै थिएन, त्यो झ्याल बन्द भएको भए गोली फर्केर जान्थ्यो होला, झ्याल खुल्ला थियो गयो होइन। अब त्यसपछि त्यो झ्यालबाट गोली छिरेर फेरि हेर्नुहोस् है, त्यो पनि एउटा कुनै काठमा लागेर फर्किन्थ्यो होला, सर्ट छिरेर उनलाई लागेर उनी मरिन्। उसले हामी हवाई फायर गर्दाखेरि ढुक्का, हवाई फायर गर्दा घरभित्र ताकेर हान्ने हो त
होइन प्रहरीले 59 राउन्ड गोली चलाएको भन्छ होइन। अब अहिले तपाईँको रिपोर्टहरू आउँदाखेरि झन् झन् 120 राउन्ड गोली चलाएको भन्ने कुरा छ। त्यो रेस्टुरेन्टभित्र पनि होइन कारतुसहरू भेटिनु यो भेटिनु भनेको चाहिँ गोली प्रहरीले मात्रै चलाएको थियो भन्ने कुरा चाहिँ अलिक विश्वासै लाग्नु छोड्यो कि सर अहिले।
होइन। त्यो गोली कसको हातमा हुन्छ त, त्यो गोलीको त्यो उस थाहा छैन, गोली कसले किनेर ल्याएको के किनेर ल्याएको सबै रेकर्ड हुन्छ नि त।
त्यो गोलीको यदि चेक जाँच गर्ने हो भने सरकारी गोली हो कि होइन कुन गोली हो त्यो चाहिँ चेक जाँच गर्नुपर्ने हो कि।
त्यही त त्यो त गर्नुपर्ने हो। म तपाईँलाई एकपल्ट थाहा छ, मेरो सिरामा मेरो घरको म बसेँ जुन घरमा बस्थेँ त्यो घरको अगाडि म हिँड्दै थिएँ बिहान बिहान होइन, दुईवटा गोली त्यहाँ झरेको छ क्या। त्यो गोली फेरि कहाँ नि, त्यो पड्केको पनि छैन बाटोमा, त्यो पहेँलो पहेँलो हुन्थ्यो यत्रो त्यो होला झरेको छ। मलाई त छुनै डर लाग्यो त्यहाँ त। अनि उसले सुन्यो उसले सुन्यो, तर त्यहाँ त सिआइडीहरू हुँदो रहेछन्, तुरन्त फोन गरेर आर्मी कुदेर आएर दुइटा बल बोकेर लिएर गयो है।
त्यो रेबिका खत्रीलाई पनि गोली लागेको छ, मलाई चाहिँ अचम्म लागेको छ क्या। छोरी मान्छेलाई प्राय गोली हान्दैन क्या।
त्यो उसलाई सुन तपाईँलाई बताइदिउँ, त्यो फेरि त्यो गोली कसरी लागेको छ भनेर।
कसरी लाग्यो?
त्यो भाइ दाइ चाहिँ छ नि, दाइलाई छेडेर गयो,
एउटै गोली
त्यही गोलीले उसलाई पनि लागेको छ नि। त्यो त्यो न त्यो लक्की बिष्ट जस्तो भयो क्या, लक्की बिष्ट एउटा गोलीले दुइटा हाने भन्छ नि मान्छेले, त्यो गोलीले दाइरेको दाइ चाहिँ उसलाई बचाउनु भनेर लिएर गएको होइन, कसले उता ए गोली लाग्ला यता भनेर चल्न नसक्ने सेफ लिएर गइसकेको।
हो र?
त्यो गोली उसले हान्दा तिग्रामा त्यो दाइको लाग्यो, लागिसकेपछि के सटरमा छुएर त्यो गोली यसो भएको छ क्या, अनि फर्केर आएर उसलाई लाग्यो, फेरि बहिनीलाई लाग्यो।
ए फर्केर आएर
त्यही त्यो भाग्य कस्तो हेर्नु त, बाफ्रे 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 बाफ्रे।
ए के हो के
त्यो त्यही भएर त्यो यसो त्यो गोली बाङ्गियो नि त, बाङ्गिएपछि के भने भित्र गएर फुट सबै हड्डी फुट्यो उसको, एउटै गोली।
तर एउटा कुरा नि सुन्नु न, यो इकोनोमिक क्षेत्र हो काठमाडौँ महानगरपालिका रिङ रोडभित्रको क्षेत्र नि, यो रिङ रोडभित्र चाहिँ आन्दोलन गर्नु दियो भने अब कति बेला ज्यान जाने हो थाहै भएन कि सर, कति बेला जिउँदै जलाइदिने हुन् पत्रकारलाई, कति बेला कसलाई गोली लाग्ने हो थाहै भएन होइन। यो चाहिँ बाहिर एउटा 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 आन्दोलन पार्क बनाउनु पऱ्यो क्या।
होइन त्यो सुन, एउटा कुरा तपाईँसँग ट्याक्स लिएको के हो सरकारले? तपाईँको ज्यान सुरक्षा गर्न लिएको होइन कि तपाईँलाई गोली हान्नु लिएको ट्याक्स?
नेपाल सरकारले कहाँ चाहिँ जनताको ज्यान सुरक्षित गर्छ?
अनि त्यो अनि तपाईँले अब आन्दोलन यता गरिदिनु पऱ्यो भन्दा पनि सरकारले गोली हान्नु भन्दा त्यो गोली हान्नेहरूलाई कारवाही गर्नु पऱ्यो पहिले। छानबिन आयोग गठन गर्नेलाई जहाँ गोली चलाउने सिचुएसनै थिएन त्यस्तो ठाउँमा गोली चलाउनलाई तपाईँ अघि तपाईँले मलाई दिनु सुन, तपाईँ भन्छ अधिकारीजी जुन छ नि टिचर जसलाई चाहिँ मारियो माओवादीले, त्यसमा त्यहाँ प्रहरी सरकार इन्भल्भ थियो। घर स्कुलमा पढाइरहेको डक्टरले पढाइरहेको बेलामा एकछिन आउनुहोस् त सर भनेर बोलाएर लिएर गएर मारेको हो नि त्यो त। अनि त्यसमा त सरकारको जवाबदेही कसरी भयो तपाईँले भन्नुभयो?
अनि यसमा पनि त तपाईँको के भन्छ त्यो पत्रकार
यहाँ त सरकार आफै बसेर हानिरहेछ नि त यहाँनिर।
ए त्यो घर पनि सरकार गएर जलाइदियो र
ल अनि सरकारले माथिबाट छत्र अर्काको घरमा माथि चढेर सरकारले हान्नु पाउँछ? कहाँ छ नियम देखाउनु त?
त्यो घरमा बस्या छ र
घरसँग सुविधा किन? ल घरमा तपाईँ फेरि अझै पनि तपाईँ छैन भन्नुहुन्छ।
त्यो घरमा छैन नि सर, जुन घरमा जलाए
सुन्नुहोस् न, तपाईँ भनेपछि घरमा जुन जल राखेर अहिले जुन घरमा जलायो भन्नुहोस् नि तपाईँले, त्यो माथि छतहरूमा बसेर माथि नै त्यो राखेर लन्च जस्तो देखाएर यो त बन्दुक हो कि के हो, यो टियर ग्यास फाल्ने हो भनेर अर्को मान्छेले भने जुम गरेर देखाएर उहाँ कुरा गर्दैछन् दुईजनाले, त्यो आइसक्यो भिडियो जुम गरेर।
के रहेछ त? अनि के रहेछ त?
अब त्यो मेरो त आँखा राम्रोसँग देख्दैन, तर त्यहाँनिर के यो चाहिँ ऊ हो के, कसैले के भन्छ लन्चर हो अथवा यो के भन्छ कहिले यो टियर ग्यास फाल्ने हो, कसैले बन्दुक हो भन्दा भन्दै ए होइन रहेछ यो टियर ग्यास फाल्ने रहेछ भनेर उनीहरूले त्यहाँबाट माथिबाट
त्यो होइन कि सर, तपाईँ यस्तो क्या सुन्नु यस्तो के सर, त्यो जुन घर जल्यो त्यो घरभन्दा देब्रेपट्टिको घरबाट एउटा टियर ग्यास हानेको भिडियो पनि आयो। तपाईँले भनेको थियो त्यो लन्चर राखेको भने घर त्यो घर होइन, त्योभन्दा अग्लो भवन छ, त्यो अर्कै घर हो है।
त्यही त। अनि अर्को घर सुन्नुहोस् न, ए सर तपाईँलाई सुन्नुहोस्, तपाईँलाई एउटा कुरो बताइदिउँ।
तर त्यो घर जुन घर जलाए त्यो घरबाट केही पनि हानेको छैन, त्यहाँका मान्छेहरूको सबैको बाइट आइसक्यो।
म 43 सालमा आइए पढ्दाखेरि म के अरे वीरगन्जमा ठाकुराम क्याम्पसमा पढ्दा के हुन्थ्यो भने त्यहाँनिर अनिला सोबीले भिन्दै विद्यार्थी आफ्नो उम्मेदवारको परिचय कार्यक्रम राख्थ्यो, नेमीसँगले भिन्दै राख्थ्यो, आफ्नो आफ्नो राख्थ्यो क्या। अनि अनिला सोबीले राखेको बेलामा हामी पनि सुन्न जान्थ्यौँ, हाम्रो पनि उनीहरू सुन्न आउँथे, म पनि चुनाव उठेको थिएँ है। अनि त्यहाँ के भयो भनेदेखि दुईजना मान्छे सुन्नुहोस् है, मान्छे 5000 विद्यार्थी छन्, विद्यार्थी टनाटन छ, दुईजना चाहिँ अलिक पर चौरीमा बसेको देखेँ, दुईजना पर चौरीमा थियो। अनि त्यो उद्घोषकले के भन्नु थाहा छ मान्छे उत्तेजित बनाउनलाई, हेर्नुहोस् है ऊ सिआइडी, ती पुलिस सिआइडी हेर्नुहोस् हाम्रो यहाँ कुरा सुन्न आएछ भनेर उद्घोषक भने सबै तडर हुटिङ गरे।
भनिसक्यो
त्यो विद्यार्थी लाज भएर तिनीहरू उठेर आएर हामी सिआइडी होइन, तिमीहरूकै पार्टीको मजदुर सङ्गठनको केन्द्रीय अध्यक्ष भनेर देखाइदियो कार्ड ल्याएर। त्यो अनिवार्य सबैलाई बिचरा निलो कालो भएर माफी मागे। त्यो मस्त भनेपछि के हुन्छ, एकपल्ट हुलले भनिदिइसकेपछि उनीहरू नआइदिएको भए त उनीहरूलाई त पुलिसै भन्थे नि त। हो त्यो मञ्चमा बस्ने मान्छे जो थियो माथि तिनीहरूले हामी पुलिस होइन भनेर अहिलेसम्म भनेको छ त, भन्नु पऱ्यो नि आएर हामी चाहिँ घरपट्टि कसले के भन्छ त्यहाँ।
त्यहाँ भनिसकेको छ त, त्यो घरको घरपेटीको इन्टरभ्यू हेर्नै भएर हुन्छ, न्युज 24 खोलेर एकचोटि हेर्नु त, म देखाइदिन्छु सर।
होइन मैले त हेरिसकेँ, सुन्नु न तपाईँले।
उनले भनेन हामी यहाँ कुर्सी राखेर यहीँ हेरिरहेको थियौँ, त्यहाँबाट त्यो भर्याङबाट ओर्लिँदा पनि के भन्छ बिस्तारै ओर्लिनुपर्छ, त्यहाँ जाने ठाउँ नै छैन। भाइहरू आए, त्यो कार्गो अफिसको मान्छेले पनि भनेका छन्, उहाँहरू आउनुभयो आन्दोलनकारीहरू, मैले उहाँहरूलाई देखाइदिएँ सबै, उहाँहरूले सबै मेरो सामान फालिदिनु भयो, त्यो स्टेसनरीको गोदामको पनि सबै फालिदिनु भयो, प्रश्न सबै बाइट आएको छ त सर। अब यही कुरालाई हामी के भन्छ खालि मिक्सअप गर्ने कस्तो भने इन्फर्मेसन ओभरलोड के सबभन्दा समस्या के भने अझ के भनिरहेछन् भने नि, जस्तो पत्रकारिताले चाहिँ मुख थुन्यो होइन, आन्दोलनकारीहरूको मुख थुन्यो, राज्यको पक्षमा लाग्यो भनिरहेछन् क्या।
त्यही त, तर
सुरुको दिन जब पत्रकार जले नि, त्यस पछाडि पत्रकारहरू धेरैजना हतोत्साहित भए क्या, निराश भए। म आफै पनि निराश थिएँ, 2 दिनसम्म त मलाई काम गर्न नि मन लागेन, मैले त्यो 2 दिन एक दिन त इन्टरभ्यू पनि लिएन।
त्यो त अब सुन्नु
त्यसले त सबैलाई निराश त बनायो नि त।
होइन
अब बल्ल अहिले अलिअलि अलिअलि खुल्दैछ, अहिले चाहिँ कहीँ जानु सकिन्छ कि भन्ने वातावरण भएर मान्छे जाँदैछन्, हस्पिटल जाँदैछन्, बाइट लिँदैछन्, कहाँ कहाँ के के भयो भनेर क्याजुअलिटिजहरू अहिले हेर्दैछन्। त्यो दिन त मान्छेहरू निक्लिन डराउँथे।
निक्लिनु पनि डराउँथ्यो
अनि यसरी हामीले के हुन्छ गलत प्रचार त गरिदिनु हुँदैन नि।
होइन। तपाईँले गलत प्रचार, तपाईँले गलत प्रचार त के गर्छ त्यहाँनिर 60 दिन अनसन बस्दाखेरि घर भाडा लिएको भने त्यो कुन चाहिँ रिपोर्टरले बनाएको छ त्यो हेर्नु, त्यो गलत हो कि नि त्यो भन्नुहोस् त।
60
दुर्गा प्रसाईले भाडा लिएको थियो घरमा, त्यही भएर जलायो भन्दैछ नि त्यहाँनिर।
होइन, भाडा मागेको थिएँ, भाडा माग
बहिनी माग बसेका थिए, पैसा नतिरिकन गयो पनि भन्छ त्यसले त्यहाँनिर। अनि कि उनले दुर्गा प्रसाईको 60 दिनको कहिले अनसनको अभियान छ, अनि त्यति गफ गरेर भन्छ।
त्यो त मैले त्यो मलाई थाहा छैन, त्यो त त्यो मान्छे नै होइन त्यहाँ। अनिखेरि त्यो अर्को कुन चाहिँ केटा गएर रिपोर्टर गएर त्यहाँ बोलिरहेछ।
त्यही त। अनि त्यसलाई फेरि त्यसलाई चाहिँ फेरि पत्रकारले बजाइदिन्छ त फेरि मेन स्ट्रिममा।
जसले त्यही त हामीका समस्या के भयो भने जसले जे भन्यो नि त्यही कुरा पत्याइदिने समस्या भयो क्या।
दुर्गा प्रसाई मात्रै त मैले त अलिकति त्यहाँ त्यो कुन जुन मिडियाले त्यो बजायो त्यो के अरे दुर्गा प्रसाईको मान्छेले यहाँ 60 दिन के अरे अनसन गर्दा मैले भाडामा दिएको थिएँ, भाडा नतिरिकन हिँडो भनेर भनेको छ नि त।
तर त्यो घरबेटीले चाहिँ त्यो भनेको छैन सर। मैले घरबेटीको इन्टरभ्यू हेरेँ, हेर्नुहुन्छ कि म देखाइदिउँ त फेरि।
होइन मैले बुझ होइन त्यो जेसुकै होस्, तर त्यहाँ त भनेको त छ नि त। त्यो त मैले त एबी न्युज मैले के अरे उसमा हेरेको, के अरे त्यो यो टिभीमा हेरेको मैले त्यो इन्टरभ्यू।
घरबेटीले चाहिँ भनेको छैन। होइन भने जुन त्यो घरबेटी हो, घरबेटी भनेको को भन्दा त्यो तेस्रो फ्ल्याटमा चाहिँ जो ल फर्म अथवा अडिट फर्म जुन राखेका छन् उनको घर रहेछ, त्यही त्यो के सहकारी के को उनको अडिट फर्मकै नाममा त्यो घर रहेछ, 3 करोडमा किनेको आजभन्दा केही वर्ष अगाडि भनेका छन्। उनको बाइट हेर्दाखेरि चाहिँ उनले त्यो भनेका छैनन् सर।
त्यही त होइन, तर तपाईँले त्यो भयो
अब अरूको कुरा अथेन्टिक मानौँ कि म तिनको कुरा अथेन्टिक मानौँ त?
होइन, सुन्नु न, तिनले त यसो पनि भनेको छ नि त। तिनले भनेको के छ भने पत्रकार भित्र पैसा चाहिँ पत्रकार भिडियो क्यामेरा खोइ भनेको छ।
खोइ त भिडियो क्यामेरा अहिलेसम्म भेटेको छैन। त्यो त न्युज 24को त्यो मर्नेको दाइले पनि भन्नुभएको छ त। सरी न्युज 24 के अरे एभिन्युजको जुन पत्रकार रजकजी जुन बित्नुभयो उहाँकै दाइ सुरेश रजककै दाइले पनि भन्नुभएको छ।
त्यही त सुन्नु न तपाईँले भन्छ, तर त्यो त भन्नुभएको छ त्यो भिडियो क्यामेरा खोइ भनेर।
एउटा मोबाइलको पनि अवशेष भेटिएन।
त्यहाँनिर मान्छे छैन, मान्छे पत्रकार छ भन्दाखेरि एकजना पत्रकारले पत्रकारलाई सोधेको छ, त्यहाँ आगो लागिरहँदाखेरि पत्रकार किन भित्र गयो भनेर सोध्यो। त्यो पनि आगो लागिसकेको पनि थिएन, भर्खर त्यो आगो भर्खर भर्खर सुरु भएको थियो। पत्रकार किन भित्र गयो भनेर सोधेको छ। त्यो अर्को पत्रकार भिडियो क्यामेरा त्यहाँ छुट्यो, क्यामेरा लिन गएको भनेर भन्दै थियो। क्यामेरा छुटेको छ, क्यामेरा लिन गएको भनेपछि यहाँ कुरा त्यो कुरा हेर्नु फेरि यहाँ कुरा आयो भने क्यामेरा पहिले छोडेर आएको फेरि पछि क्यामेरा लिन गएको भन्ने फेरि त्यो पनि हुनसक्छ।
ए क्यामेरा चाहिँ लिन गयो, अनि क्यामेरा चाहिँ खोइ त अवशेष त हुन्छ नि त।
हो क्यामेरा त कहाँ छुटेको थियो त, त्यो कुरा आयो क्या यहाँनिर।
फेरि क्यामेरा त उनीसँगै थियो नि, सुरेश रजकसँगै थियो नि।
हो त्यही त, क्यामेरा उसले खिच्दै थिए, उनी निक्लेर फेरि दोहोऱ्याएर गएको पनि हुनसक्ने भयो क्या यहाँनिर। त्यो मान्छेले जुन भन्छ नि क्यामेरा छुटेको लिन गएको भन्दैछ त्यहाँनिर भिडियोमा, म दङ्ग परेँ त्यो हेरेर त। हेर्नु क्यामेरा छुटेर लिन गएको भन्छ मान्छेले, त्यहाँभित्र मान्छे छ मान्छे छ भने किन गयो पत्रकार भनेर सोधिरहेको छ एउटा मान्छेले होइन त्यहाँ। अनि त्यो मान्छेले क्यामेरा छुटेर लिन गएको भनेर म दङ्ग परेँ, अरे बाबा क्यामेरा छुटेर लिन गयो, आत्तिएर भागेर आउँदाखेरि बा पहिले छोडेर आयो बिर्सेर, अनि पछाडि ए भनेर मेरो त्यहाँ छुट्यो भनेर फेरि कुदेर जाँदाखेरि अर्कोले कसरी लिएर टाप थोकिदिइसकेको रहेछ। त्यो पनि हुनसक्छ नि त, सबै भाग्दा हुलमुलमा सबै निक्लिए, ऊ पनि निक्लिए, अनि पछि खोज्दा खोज्दै निसासी, त्यसो पनि हुनसक्छ क्या।
त्यहाँ खोज्दा खोज्दै निसासिए।
त्यो क्यामेरा खोज्न फेरि दोहोऱ्याएर यो चाहिँ खोज्नुपर्छ कि तपाईँले बाइट हेर्नुहोस् एकपल्ट है। मैले हिजो देखेँ, किन सबै हेरिरहेको छु म पनि, त्यो पत्रकारै पत्रकार 5-6 जना फेरि त्यो क्यामेरा लिएर बसिरहेको छन् कि। अनि किन गयो भित्र पत्रकार भन्दाखेरि सोद्धाखेरि उसले के चाहिँ क्यामेरा छुटेर लिन गयो भनिसकेपछि म त झसङ्ग भएँ हेर्नुहोस्। किनभनेदेखि त्यो हुलमुलमा ऊ पनि निक्लेका थिए, निक्लेर उसले क्यामेरा लिन बिर्से, किन उसले कहिलेकाहीँ यसो गरेको छ नि त, कहिलेकाहीँ मोबाइलले खिचेर देख्नुभएको छ, क्यामेरा पनि बोके, के त्यो ठुलो भिडियो क्यामेरा पनि बोकेको छन्, मोबाइलले खिच्ने बेला त्यो कता राखेको बेला आगोलाई सबै निक्ले, ऊ पनि निक्लिए। अब निक्लिसकेपछि तल आएपछि फेरि ला मेरो छुटो भनेर उनी गए फेरि दोहोऱ्याएर। तर त्यतिखेर उनी निक्लिभन्दा पछाडि निक्लिने देख्यो मोबाइल बोकेर क्यामेरा बोकेर हिँड्दै, किन को कता गयो थाहा छैन नि त, भागा भाग भयो। अनि त्यो पछि जाँदा खोज्न थाले, खोज्दा खोज्दै उनी निसासेर मरे। त्यो पनि हुनसक्छ फेरि, किन त्यो मान्छेले मैले भनेको होइन तर्क त आउँछ नि त। त्यसरी दोहोऱ्याएर गएको आएको भनेपछि अन्तिम पटक बाहिर उसलाई कतिखेर देखिएको थियो त्यो चाहिँ खोज्ने मान्छे चाहियो। अब अझै रिसर्च मैले भने त्यही भएर अन्तर्राष्ट्रिय स्तरको रिसर्च गर्नुहोस् होइन, किनभने रिसर्च गर्नलाई आह्वान गर्नुहोस् सहयोगको माग। यहाँ त पुलिसलाई सहयोग गर्नु पनि डर मर्नु छ, जनतालाई सहयोग गर्नु पनि डर मर्नु छ। नत्र म त त्यो ठाउँमा जान पाएदेखि नि, त्यो हेर्न पाएदेखि, त्यो अरू सबै भिडियोहरू राम्रोसँग हेर्न पाएदेखि धेरै सूचना ल्याउन सकिन्छ क्या। अहिले हामीलाई त त्यो ड्युटी होइन नि त, त्यही पनि हामी हेरिरहेको छौँ नि त, किनभने एउटा नागरिकको कर्तव्य हो, के भएछ बुझ्न चासो हुन्छ।
होइन, सङ्घीय राजधानीमै यो ताल छ क्या, यति धेरै इन्फर्मेसन ओभरलोड छ होइन, यति धेरै न्यारेटिभहरू सेट छन्, एउटाको भाष्य फरक छ, अर्कोको भाष्य फरक छ, प्रहरीले भन्यो अब डिफेक्ट भन्यो होइन,
सबभन्दा यसमा सुन्नु, प्रहरीले एउटा गल्ती लुकाउनको लागि 6वटा गल्ती बोल्नुपर्छ भन्ने शैलीमा प्रहरीको देखियो क्या। हो डिफेक्ट होला, कुनै भिडियो हुन पनि सक्दैन किन, तर प्रहरीले भनेको फेरि त हेरे प्रहरीले चाहिँ सिङ्गो त्यो फ्यालेको डिफेक्ट भनेको छैन है। फेरि तपाईँ विचार गर्नुहोस्, प्रहरीको मैले दुईपल्ट तिनपल्ट सुनेँ त्यो जुन प्रवक्ताले बोलेको छ
हो त्यही त। अब तर मिडियाले के लेख्थ्यो, प्रहरीले डिफेक्ट भन्यो भने जनताले प्रहरीलाई गाली गर्न थाले। हेर्नु,
त्यही त होइन। त्यसमा के छ, उसले के भने त्यो राष्ट्रिय गान चाहिँ बजेको थिएन भने राष्ट्रिय गान बजाउनु चाहिँ डिफेक्ट हो भनेर क्या उसले।
त्यो राष्ट्रिय गान बजेको भए फेरि अर्कोले उता यो टिभीले हालिसक्यो, यता पछाडिपट्टि राष्ट्रिय गान सुन्नेको छ भनेको छ कि। फेरि म त छक्क पर्छु क्या, मान्छेले आफू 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 अनुसारको न्यारेटिभहरू जुन सेट गरेका छन् नि,
होइन, राष्ट्रिय ज्ञान त कतिखेर बजाउँछन् भन्दाखेरि मास सुरुमा बजाउँछ, उठाउनु पर्छ,
कार्यक्रमको सुरुमा बज्छ, तर कार्यक्रम सुरु भइसकेको थियो, खुसबु ओलीले बोलिसकेकी थिइन् रे। त्यति बेला जो जो उभिएका छन् कसैले पनि छातीमा हात राखेर सतर्क भएर बसेका छैनन्।
बज्दैनन् हो। त्यही भएर के भने त्यो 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 देखेर प्रहरीले, मैले त अनुमान गरेँ किनभनेदेखि त्यो जुन राष्ट्रिय गान बजाइयो त्यो चाहिँ उत्तेजना पहिला उनीहरू पनि बजाएको हुनसक्छ, किन मान्छेलाई गर्नलाई, अथवा त्यहाँनिर के हुन्छ भने यसरी गर्न थाल्यो कम्ती राष्ट्रिय गान बजाइदियो हुन्छ भने कसैले कुनै मोबाइलमा बजाइदिएको हुनसक्छ क्या त्यहाँनिर, फेरि त्यो पनि हुनसक्छ नि त। आयोजकले बजाएको होइन कि कसैले तिनीहरू,
होइन, पछि एडिटेड गरेको पनि हुन्छ नि, त्यो म्युजिक त जति बेला नै हाल्न सकिने
त्यही त पछि त्यही भएर मैले त्यो प्रवक्तालाई के भन्छु भने प्रवक्ताले भनेको सेन्स तपाईँले हेर्नु भने वाक्कै हेर्नु पर्यो क्या।
त्यो त
त्यो राष्ट्रिय गान बजाएको चाहिँ उसले चाहिँ त्यो चाहिँ बनावटी हो।
होइन, त्यो डिफेक्ट भन्न नहुने, एडिटेड भन्नुपर्ने हो, तर एडिटेड नभनिकन उनले डिफेक्ट भने, टर्मिनोलोजी मिलेन भनेर मैले हिजो अस्तिदेखि भनिरहेको छु।
हो शब्द त अब त्यही त कि कति थाहा हो, त्यही त। त्यसो भए त्यो चाहिँ हो, तर फ्याँकेको कुरा त त्यहाँनिर जुन अश्रु ग्यास आएको कुरा चाहिँ फेरि त्यसलाई चाहिँ नक्कली भन्यो उसले त अश्रु ग्यास आएकोलाई नक्कली भनेको होइन जस्तो लाग्यो मलाई।
होइन, अश्रु ग्यास तर इन्टेन्सनल्ली त्यहाँ आएको होइन, उनले पनि भने त या त एङ्गल मिलेन, किनभने त्यो स्टेज नजिक थियो क्या, त्यो स्टेज जुन छ नि
त्यसमा त मैले फेरि एउटा डिआइजीले भनेको सुन्नु, एउटा विज्ञले भनेको मैले सुनिसकेँ। डेट एक्सपायर भएको जुन छ नि टियर ग्यास पड्किँदै पड्किँदै कुनै पड्क्यो भने त्यसले एक पूर्व हाने पश्चिमतिर जान्छ, किन डेट एक्सपायर भएको छ नि त, कुनै यता हानेको उता जान्छ, आफै नेरी झर्छ होइन। त्यो विभिन्न तरिका उहाँले 5-6 वटा एक्जाम्पल भन्नुभएको छ। त्यसो भएर गए पनि होला अरे ल भन्नु एउटा कुरो। तर डेट एक्सपायर भएको चलाउने अधिकार छ त? डेट एक्सपायर भएको औषधि बेच्नलाई त्यही प्रहरीले गएर डन्ठेलहरू लाउँछ, गोर्खेहरू लाउँछ। यही सरकार डेट एक्सपायर भएको सबै कुरामा कारवाही गर्न जान्छ
त्यही गोली हान्दाखेरि त्यो चल्ने नचल्ने इन्सासले हानिरहेको छ सर, के कुरा गर्नुहुन्छ भने किनिदिनु पऱ्यो नि त सरकारले। इन्सास अहिलेसम्म इन्सास चलाइरहेछ त्यही प्रहरीले, त्यो कति भने बेला नपड्किने इन्सास चलाइरहेछ,
होइन? अनि त्यो त डेट एक्सपायर हुँदैन नि त, त्यो त नपड्किने कुरा। तर डेट एक्सपायर भएको औषधि त प्रयोग डेट एक्सपायर भएको औषधि बेच्नेलाई कारवाही गर्ने सरकारले डेट एक्सपायर गएको भएको त्यो किन त्यसले युज गर्छ?
तर सरकार किनिदिनु पऱ्यो नि त।
सरकार नै दोषी हो, किन जसले त्यो आदेश दियो, प्रधानमन्त्रीले दियो भन्दिनँ म,
तर एउटा कुरा सुन्नु न, एउटा कुरा के हो भने त्यहाँनिर एउटा फुटेज तपाईँले हेर्नुभयो, एकजना चेलीलाई देखाउनुपर्छ फुटेज, एकजना सशस्त्र कि जनपदको एकजना प्रहरीलाई चाहिँ तँलाई जलाइदिउँ तँलाई जलाइदिउँ भनेर त्यो 4-5 जना मिले, मतलब त्यो ग्याङै गएर 4-5 जना प्रहरीलाई यस्तो कुनौटोमा पारेर उ गरेको छ, रुँदै त्यो चेली बचाऊ बचाऊ भन्दै रुनु भएको छ, हेर्नु भएको छ है।
त्यो त हेरेको
त्यति हुन्जेलसम्म पनि प्रहरीलाई गोली चलाउने आदेश थिएन, किनभने त्यो त दिउँसै थियो, त्यो फुटेज पहिल्यै आइसकेको थियो। प्रहरीलाई कसैले आदेश नदिकन त गोली चलाएन, त्यत्रो दुर्गा प्रसादले वितरणा गर्दा पनि गोली त चलाएन, देख्नु भएको छ नि, काहीँ गोली चलाएन नि, तर कसैले आदेश नदिकन प्रहरीले गोली चलाउँछ?
होइन।
तपाईँ भन्नुहोस् त।
त्यो आदेश दिने मान्छे अनि आदेश दिने भन्दा कहाँ चलाउनु भनेको गोली जहाँ पाए त्यही चलाइदियो त। तपाईँले हेर्नु न, अरू कुरा किन सुन्नुहोस्, यहाँ पनि दुईजना मरेको,
अब गोली चल्दा त कहाँ गोलीको त आँखा हुँदैन नि हजुर, शेरबहादुर देउवाले भने होइन गोलीको आँखा हुँदैन भनेर।
सुन्नु न, यहाँ पनि दुईजना मरेको, बालकुमारी पनि दुईजना मरेको थाहा छ नि। बालकुमारीमा त्यो मन्त्रीको गाडी जलायो भनेर त्यो मन्त्री गाडी जलाउने एरियामा गोली चलाउनु पर्ने, त्यो मान्छे लाइनमा बसेतिर गोली हानेर मान्छे अर्कोतिर मऱ्यो भने त त्यो गाडी जलाउनेहरूलाई तिर गोली हानेन। गोली कहाँ हान्नु त भन्दाखेरि त्यो जहाँ कुनै झडप नै भएको छैन त्यहाँ गोली हान्ने भएर त्यतिखेर कस्तो भयो। यहाँ पनि के छ भने सरकारले गोली हान्न दिएको आदेश कहाँनिर हान्ने हो त भनेर मतलब भएन। उनीहरू के अरे गोली हान्ने आदेश पाइसकेपछि म त के जाने, त्यो कहिलेकाहीँ हुन्छ नि इन्टर्नसिपमा आएको डक्टरहरूले कहिलेकाहीँ इलाज गर्दाखेरि मऱ्यो, अपरेसन गर्दा मऱ्यो भनेर जुलुस लाउँछ नि मान्छेहरूले, देख्छु नि त, सिकारुले गर्दा यस्तो भयो भन्छन् नि, त्यो पनि सिकारु पुलिसहरू भर्खर भर्खर। अनि त्यो चाहिँ हान्न यही बेलामा सायद के अरे तालिम पनि त्यतिखेर दिएको जस्तो लाग्यो मलाई।
होइन, राजनीतिमा केही कुरा पनि एक्सिडेन्ट हुँदैन, यदि त्यो एक्सिडेन्ट जस्तो देखियो भने त्यो डिजाइनै त्यसै गरिएको थियो भन्छन् होइन। मैले भने होइन, रुजवेल्टले भने हो होइन।
होइन होइन, तपाईँ त्यो डिजाइन तपाईँले हेर्नुभयो भने डिजाइन भन्दा सबैले गरेको डिजाइन अनुसार पनि हुन सक्दैन क्या त्यहाँनिर। तपाईँले हेर्नुभयो भने
किन हुँदैन भने सर, दुर्गा प्रसाईको स्कर्पियो इटरीमा भेटिन्छ, यत्रो नाका छलेर जाँदाखेरि कुनै चेक पोइन्टले भेट्दैन भनेपछि त यो त सातौँ आठौँ आश्चर्य सर।
यसमा त्यो स्कर्पियो कसको नाउँमा छ भन्नु त अहिलेसम्म?
सर नम्बर प्लेट हुँदैन,
अनि त्यो त कसको अहिलेसम्म भनेको पुलिसले यसको नाउँमा छ भने।
स्कर्पियो चेक गर्नु सक्दैन?
सुन्नु न, तपाईँले भने तपाईँलाई के हुन्छ भने
अनि त्यो दुर्गा प्रसाई चढेको स्कर्पियो भने कसरी थाहा पायो इटरीमा?
के को होइन, त्यो त अब इटरीमा उनीहरू आनन्दसँग हिँड्न थालेपछि यता यहाँनिर हिँडेको जुन के अरे भिडियोबाट खिचेको थियो होला नि कसैले, हो त्यो लगेर हो त्यो आधार त त्यो भिडियो खिच्ने मान्छे, सुन्न, भिडियो खिच्ने मान्छे पुलिस थिएन, भिडियो खिच्ने मान्छे कुनै पत्रकारले खिचे, तिनीहरूले कतिखेर हाले, त्यसबाट कतिखेर त्यो प्रहरीको आँखामा पऱ्यो, अनि त्यसबाट ए यति नम्बर रहेछ भने खोज्न थाल्यो, त्यसै पनि भएको त कुरो त।
इटरीमा कसरी थाहा पायो त्यो? हो, त्यो आधारमा त्यो तपाईँको त्यो सुन्नुहोस्, ल एउटा कुरा सुन्नुहोस् है त। रविन्द्र मिश्र धवल शमशेर बीएनबी हस्पिटलमा घाइतेहरू भेटेर फर्किने क्रममा रातिको 10:30 बजे पक्राउ परे। रातभरि इमाडोलमा बसेका दुर्गा प्रसाई बिहान केरा र सुन्तला खाएर निस्के, स्याउ र केरा खाएर, अनि धर्मगुरु भनिने पुष्कर खतिवडा पक्राउ परे। त्यस पछाडि उनी कहाँ कहाँ जान्छन्, ए अहिले पनि तपाईँको सामाजिक सञ्जालबाट हालेको हालै छन्, भोगटे बस्नेतदेखि लिएर अनेक थरी भनेर हालेको हालै छन् होइन। सरकार विरुद्ध उनी ओपन च्यालेन्ज दिइरहेछन्, मैले त लुक्ने ठाउँ भेटेँ तिमीहरूले भेट्दैनौ भनिरहेका छन्। अनि उनी यहाँबाट पनि तराई गइसके पछाडि उनको स्कर्पियो भेटिन्छ कि यस्तो कुरा पनि पत्याइदिने सर?
तपाईँ तराई गरेर विश्वास, तपाईँलाई तराई गएको विश्वास छ त फेरि?
तपाईँ जतिको मान्छेले त भन्नु न सर।
सुन्नुहोस् न, गाडीमा त मान्छेले गाडी त कता पठायो? तपाईँले एमालेको सचिव थियो नि जुन अहिले जेलमा छन्, भुटानी षड्यन्त्र किन पढ्यो, किन अरे?
तोपबहादुर रायमाझी।
हो, टोपबहादुर रायमाझी इन्डियामा छ भनेर प्रहरीले खोज्न पठाएको होइन, भरे मोबाइल मात्रै पठाइदिएको रहेछ, अनि आफू चाहिँ यतै नेपालमा थियो भने पछि पक्रेन। अनि तपाईँले अब अहिलेसम्म गाडी पठाइदियो होला नि, मान्छे त्यहाँ गएको हुनसक्छ नि त, पत्ता नै हुँदैन के। किन गाडी त के भने जुलुस आन्दोलन गर्नको लागि धेरै देशभरि मान्छे बोलाउँदा उताबाट पनि स्कर्पियोमा गाडी बसमा मान्छे ल्याएका थिए होला नि। अब त्यो गाडीहरू सबै फर्कियो, अब त्यो फर्किने क्रममा कुनै गाडीमा चढेर गए, कतातिर गए। अब त्यो स्कर्पियोमा, त्यो एउटै स्कर्पियोमा कुनै पनि लुक्नुपर्ने मान्छेले काठमाडौँदेखि इटरीसम्म त्यो एउटामा जाँदै जाँदैन, फेरि जसलाई चाहिँ जतिवटा पनि अप्सन तयार हुन्छ फेरि।
होइन, मोबाइल खोलेर सुन्नु न, अरू कसैको मोबाइलमा त उनले फेसबुक लगइन गरेका छैनन् होला। मोबाइल खोलेर आफ्नो पर्सनल फेसबुकबाट उनी स्ट्याटस ठोकिरहेछन् अनि राज्य म
ए त्यो त फेरि तपाईँको गलत कुरा। ज्ञानेन्द्र शाह भनेर जुन स्ट्याटस आउँछ, ज्ञानेन्द्र शाह थोरै आफै लेख्छन्,
दुर्गा प्रसादको त्यो आधिकारिक फेसबुक होइन,
अनि दुई अब अनि अरूले चलाउन सकिहाल्छ नि उसको मोबाइल कहाँ ल्यापटपमा हुनसक्छ नि त, ल्यापटपमा कहीँ खोलेको होला नि, ल्यापटपमा हुन्छ, पासवर्ड नम्बर भइदिन्छ, अर्को आफन्तहरूले चलाइदिन सक्छन्, कसैले लेखिदिन सक्छन्, यसो लेखेर हालिदियो भन्न सक्छन्।
कसरी चलाउन सक्छन्? पेज भए त हो त, त्यो त उनको।
त्यो पनि हामी पनि त्यति त बुझ्नु पऱ्यो नि त। त्यसैले गर्दा तपाईँले हेर्नुहोस्, उनले तपाईँलाई बताइदिन्छ जुन बेलामा सुन्नुहोस्, एउटा सटरभित्रबाट
म तपाईँलाई डे फर्स्टदेखि म तपाईँलाई भनिरहेको छु, यो घटना सामसुम हुन्छ, दुर्गा प्रसाई पक्राउ पर्दैनन्, पऱ्यो भने पनि परेको एक हप्तामा उनी छुट्छन्, केही पनि हुनेवाला छैन। बेकारमा दुर्गा प्रसाईलाई यो के भन्छ फरार भनेर भन्न नि पर्दैन, दुर्गा प्रसाई लुके जस्तो गर्न नि पर्दैन, यो सबै नाटक हो क्या, नौटङ्की नै हो।
मैले तपाईँलाई के भने दुर्गा प्रसादलाई फरार भन्ने मान्छेले इतिहास बुझेको छैन। मैले भन्दै थिएँ तपाईँलाई, बीपी कोइराला पनि तरुण दलको कार्यक्रममा ठुलो कडा भाषण गर्दाखेरि मान्छेर पक्रिन्छ डरले विराटनगर भागेर इन्डिया गएको थिए, बीपीले आफै लेखेको छ। सुजाता कोइराला यहाँनिर उनीहरूको बुवालाई यहाँ नजरबन्दमा राखेको छ, उनी भागेर बाइकमा चढेर यहाँबाट भागेर इन्डिया गएको हुन् काठमाडौँबाट। अनि सुजाता कोइराला जान हुने, बीपी कोइराला भाग्न हुने, अनि दुर्गा प्रसाद भागो डरायो भनेर कराएर हुन्छ। दुर्गा प्रसाद पनि त्यो के भन्छ भने त उसले त शेर जस्तो कुरा गरिहाले, एक स्टेप पछाडि सरेर तयारी गर्छन् भनेर।
त्यही हो, दुर्गा दाइले चुनाव जित्ने भए, रविन्द्र मिश्रले जित्ने भए, स्वागत नेपालले जित्ने भए, चुनाव जित्न नसके
होइन, तर तपाईँले एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँलाई भनिदिन्छु, हामी अहिले यहाँ रेला गरेर यस्तो कुरा गरिरहेछौँ होइन, होइन त्यो वास्तविक त
किन रेला? वास्तविकता यही होइन सर भने त्यत्रो टिकापुर सुन्नुहोस्, गौर हत्याकाण्ड भयो, को स्थापित भयो?
मैले भने सुन्नु न, गौर हत्यामा 22 जना मरे, यहाँनिर 2 जना मात्रै मरे, 20 मात्रै कम हो।
को स्थापित भयो?
घटना त उस्तै हो, त्यहाँ पनि आगो लगाएर मारे, यहाँ पनि आगो लगाएर मारे, त्यहाँ पनि जताभावी गरेर मारे, यहाँ पनि जताभावी गरेर मारे। त्यहाँ पनि लुटेरा शैली थियो मान्छेहरूको, यहाँ पनि किन आन्दोलनकारीभन्दा बाहिरको मान्छे थियो त्यहाँ पनि। हेर्नु है, त्यो मार्ने मान्छेहरू आन्दोलनकारी होइनन्, आन्दोलनकारीको सङ्ख्या कम थियो। तर
अनि यहाँ त तपाईँको आन्दोलनमै गएको मान्छेहरूको सिक्री समेत लुट्ने मान्छे रहेछन् भनेपछि त्यहाँ सबै आन्दोलनकारी मात्रै थिए
त्यही त मैले त्यही भने 500 देखि 1000 मान्छे काठमाडौँमा टोले गुन्डा हुन्छ नि, सिक्री लुट्ने, पकेट मार्ने, पकेट मारका सङ्गठनहरूको हेर्नुहोस् है। अर्को के हुन्छ नि, एक घन्टा दिउँसो पनि घरमा घर लुट्ने हुन्छ नि, सुन चाँदी लुटेर भाग्ने घरबाट दिउँसो गएर लुट्ने, यी सबैले चाहिँ आज चाहिँ दसैँ आएको छ है भनेर लुट्न पाइन्छ हिँड भनेर एउटा मान्छेले त्यहाँ भनेको त, सिलिन्डर घरमा थिएन ग्यास, अनि ए त्यहाँ खाली कतै बाहिर राखेको हुन्छ लुटेर ल्याउला नि हिँड्न भनेर लिएर आयो।
होइन? त्यो त बिचरा उनले कमेडी गरे हुन्, उनले त्यो त कमेडी गरे मात्रै हो।
त्यही त, त्यस्तो भनेपछि त्यो कमेडी गरेको भनेपछि त्यस्तो तपाईँले हेर्नुभयो भने एउटा मान्छे ल्यापटप लिएर भाग्दै गरेर ल्यापटप भनेर एउटा भिडियो आएको छ त,
त्यही घर जलाएकै घरबाट
त्यही त भने ल्यापटप लिएर भाग्दै गरेको, ए कहाँ लग्यो कहाँ लग्यो भन्छ, उसले खोज्न सक्दैन फेरि, तर ऊ पिछा गरेर जान्छ, ल्यापटप लग्यो भने हल्ला गर्छ, कसले सुन्ने उसको, लिएर भागिदिएको। त्यो मान्छेले त सत्य गर्दैछ नि त, त्यो रिपोर्टिङ गर्ने मान्छेले त। त्यसै
बिचरा त्यो ल्यापटप लगेको मान्छेको त त्यहाँ सोर्स कोड पनि थियो अरे प्रोग्रामको। अब उनी त प्रोग्रामर रहेछन् होइन, IT engineer. अनि सोर्स कोड मेरो सबै गयो, कति वर्षको मेहनत गयो भन्दैछन्।
त्यही ल्यापटप लिएर हिँड्दै हेर्नु त। अनि भनेपछि अब त्यसले गर्दा के फाइदा भयो उनीहरूलाई त, उनीहरूले त कहाँ कुन दिन बार्गेनिङ गरेर त्यही मान्छेले तपाईँको यस्तो रहेछ, तपाईँले यति कोट लगाएर रहेछ, म के तपाईँ 2 लाखमा दिनुहुन्छ म दिन्छु तपाईँलाई भन्ने बेला लाउँदै थियो फोन गरेर।
2 लाख र 1 करोड मागे होइन, एउटाले चाहिँ त्यस्तै गरी ल्यापटप बनाउनु दिएको, त्यहाँ अश्लील भिडियो रहेछ, एकजना चलेकै मान्छेको।
हाम्रो तराईतिर के हुन्थ्यो भने नि सर, गोरु चोरी हुन्थ्यो अरे सीमा एरिया नेपालको। अनि अब खोज्दै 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 इन्डियातिर देखि भेटिन्थ्यो अरे। अनि तेरो गोरु मैले यतिमा किनेको, यति पैसाले तँलाई दिन्छु भन्दा पैसा दिएर किनेर ल्याउनु पर्थ्यो अरे क्या। फेरि पैसा दिएर चोरेको घरकै छ हेर्नुहोस् है। अनि अब मिलाएर चाहिँ पैसा दिएर ल्याउनु, त्यस्तै खालको यो यहाँ पनि तपाईँले के सुन्नुहोस् है, भाटभटेनीमा अथवा अरू ठाउँमा सबै ठाउँमा मैले के देखेको छु भनेदेखि त्यो 500 देखि 1000 जना मान्छेहरू अराजक मान्छेहरू हुन्छ नि, मौका परेर लुट्ने मान्छेहरू।
अराजक नहुनु, त्यो रासोपाको नेता पनि रासोपाको पूर्व नेता भन्नु पर्यो होइन, किनभने अहिले त उनी राजावादी भएर छन्।
ऊ सुन्नुहोस्, ऊ चाहिँ यसो
त्यो अमेरिकामा पिएचडी गरेको पनि बुद्धि चाहिँ नआउँदो रहेछ है,
होइन, ऊ चाहिँ रक्सी किन्नै गएको थिए, त्यहाँनिर फ्रीमा पाउनु थाल्यो, बोकेर हिँडेको मात्रै हो। किन रक्सी किन हो होइन, पुरानो पुरानो आन्दोलन हो हेर्नुहोस्।
पक्का हो होइन? उनी आन्दोलनमा पनि थिए अरे, उनी पहिलादेखि नै आन्दोलनमा सहभागी भएको थियो, राजावादी भयो होइन, उनी राजावादी भइसकेको थियो अरे कि। त्यहाँ भनेको छ नि त आन्दोलनमा नजानु भनेर मैले भने पनि थिएँ भनेर उनकै चेलोले भनेको छ नि त।
अब त
त्यो चेलोको फेरि घर त्यही रहेछ, त्यही जल्ने घर रहेछ, त्यही जल्ने घरमा चाहिँ भाडा गरेर बस्दो रहेछ नि त्यो चेलो।
होइन, यसो हो, तिनी चाहिँ चोर्न भन्ने गएको होइनन्। अनि अब त्यहाँनिर उसले चाहिँ के भनेदेखि केही सामान किन्न गएको थिएँ, सबैले फ्रीमा लगेर म पनि लिएर जाउँ भन्ने भयो, हिँडेँ।
होइन, त्यही पनि पढे लेखेको मान्छेले त अरूले गर्यो भन्दैमा हामीले गर्नु हुँदैन भन्ने त सोच्नुपर्छ नि।
त्यो सही रूपमा आउला त्यो पनि, किनभने उसले बिल तिरेर किनेर लगेको हुन् कि के ठेकान,
तर पढे लेखेको मान्छेले त्यो पनि फेरि सिसिआरसीको के पनि रहेछ नि फेरि,
त्यही त कि बिल तिरेर पनि किनेर लगेको हुनसक्छ क्या। त्यहाँ त अब
अनि त्यहाँका सिसी क्यामेरा नभइकन त अनि त्यो बिचरा मिनबहादुरले त्यतिकै चलायो होला नि त मुद्दा।
उसलाई कहाँ व्यक्ति चलाएको छ, त्यो त पुलिसले जल्ला जल्ला त्यहाँ सिसी क्यामेरा भेट्यो, त्यसलाई पक्रेर ल्याउँदै गरेको छ। त्यो त भेरिफाई हुँदै जस्तै स्वागत नेपाललाई लिएर गयो नि त पक्रेर, अनि उहाँ हुँदो रहेछ भने छोडेन, त्यसो त्यो पनि छोड्न सक्छ क्या त्यो। किनभने उनी चाहिँ किन्ने सामानै किन्न आएको थिए, अब सामान किन्न आउँदाखेरि त्यहाँ भुल देखेँ एउटा, म पनि बोकेर हिँड्दैन भने मन भन्छ नि त। किन कतिखेर भित्र प्रवेश गरे, कुन स्टाइलभित्र प्रवेश त्यो अनुसार हुन्छ क्या। सजिलो बिस्तारै गयो, किन्न पनि मान्छे गएको हुनसक्छ नि त।
तर मान्छे मार्दा रमाउनेहरू दुई चारजना मारेर नअगाउने रहेछन् है,
को रमाएको छ मान्छेमा त कोही पनि रमाएको
रमाएका छन् नि अहिले। ओहो बाफ्रे, एक दुईजना त्यो के भन्छ आन्दोलनकारीहरूको उतादेखि सामने यस्तो गऱ्यौँ, भित्रभित्रै गद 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 भएको छ। उनीहरूको त डिजाइनै थियो मार्ने,
होइन। त्यो त गलत, कहाँ उनीहरूले मारेकै होइन, गोली हान्ने पुलिस छ, आगो लगाउने मान्छेहरू त्यो
पुलिस होला होइन, आगो नि पुलिसले लगाइदियो होला।
होइन, पुलिस त त्यहाँ जानै पाएन नि सुरुमा, देख्नु पुलिस त अगाडि यसमा चाहिँ के भने त्यही त पुलिस
दमकल जान पाएन, पुलिसको कुरा, दमकल जान पाएन।
त्यही त प्रहरी,
अनि पुलिस किन छिरेन भित्र भन्छन्, दमकललाई त त्यहाँ जान्दैन, तोडफोड गरे। अब पुलिस चाहिँ आफ्नो ज्यान जोगाउनु कि भिड तितर बितर गर्नु कि, अनि अन्धाधुन्द असु ग्यास।
त्यही त होइन, त्यो त होइन, त्यहाँ चाहिँ प्रहरीले गोली हानेको म बरु ठिक गर भन्थ्यो बरु, त्यहाँ आगो लागेर ठाउँमा गएर हुटुटुटु, त्यही त।
त्यो आगो लागिसकेपछि त गोली हानेको हो नि सर।
तर पुलिसले त नि खै कतिखेर आदेश लिन्छ, कतिखेर आदेश, त्यो त आदेश किन, त्यो त लगाउन दिएको हो नि, त्यो चुप्लाएर बसेको हो नि त, लगाऊ भनिदिएको हो नि त।
त्यो आगो लाग्नुभन्दा अगाडि छ एक राउन्ड गोली पनि चलाएन।
आगो लगाउनेलाई चाहिँ ढ्याप ढ्याक गोली हानिदिएको भए बरु ठिक हुन्थ्यो।
त्यो त हो नि। अनि त्यो सेटिङ भने त्यसै हो त भने।
होइन, त्यो आदेश पक्ष पक्ष त्यो पहिले जङ्गबहादुर पालामा आगो लाग्यो हुन्थ्यो अरे त उता तराईतिर, अनि आदेश चाहिन्छ भन्थ्यो अरे, अनि आदेश यहाँबाट 2 वर्ष पछाडि आदेश जान्थ्यो अरे निभाउनु भनेर, त्यस्तै हो त्यो पनि। जङ्गबहादुरको पाला भनेर मान्छे हामी चुट्कीले भन्छौँ क्या, आदेशमा आगो लागेछ
साँच्ची भिडियो छ तपाईँसँग भन्नुहुन्थ्यो, मैले त्यो भिडियो हालेको छु है।
के को
के अरे त्यो उसमा के अरे त्यो जडीबुटीमा जुन आगो लगाएको छ नि, हेर्नुभयो बिहान?
दुईजना मान्छे
कहाँ दुईजना तिन चारजना छन्,
त्यही, अनि त्यो 3-4 जना मान्छे राजावादीको सङ्गठनमा कुन पदको मान्छे हुन् अनि होइन, अनि त्यो त तिनीहरू राजावादी होइन भनेर त अस्ति उसले त भनिरहेको छ नि त, फोटो देखाएर तिनीहरू राजावादी हुँदै होइनन् तिनीहरू।
मतलब भएन कुन पदको, तर आन्दोलनको उ गरेर। अनि यस्तो हो क्या, ग्राउन्ड कसले बनाइदियो भन्ने कुरा हो क्या। जस्तो अब यो यस्तो यस्तो भनेर पन्थिनु त ठुलो त्यो नकारात्मक काम हो होइन।
होइन, तपाईँले सुन्नु न, ग्राउन्ड बनाइदियो भने उनीहरूको आन्दोलनको लक्ष्य सुन्नु, उनीहरूको आन्दोलन लक्ष्य जडीबुटी थिएन नि त।
ग्राउन्ड क्रिएट कसले गरिदियो होइन। तपाईँको सुन्नुहोस् न,
आन्दोलन त कहाँ थियो? तिनकुनेमा। तिनकुनेमा बस्नु नदिएपछि मान्छे के छरपष्ट भयो।
कहाँ बस्न नदिएको भने सुरुदेखि नै प्रहरीसँग मुठभेड गरेको चाहिँ तपाईँले हेर्दै हेर्नुहुन्न।
अरे बाबा सुन्नु तपाईँले, प्रहरीसँग मुठभेड सडकमा भयो, त्यो तिनकुनेको कम्पाउन्ड तपाईँ पस्नु भएको छैन भित्र?
जस्तो उनीहरू आफ्नो
म त पसेको छु। त्यो कम्पाउन्डभित्र चाहिँ दखल गर्नु हुँदैन थियो, बाहिर जेसुकै गरे पनि प्रहरीले भित्र चाहिँ दखल गर्नु हुँदैन थियो, कार्यक्रम हुन्थ्यो।
त्यही त मैले तपाईँलाई सुरुमै भने कि त्यो यसको एउटा मेजर कारण के भने उनीहरूले स्टेज यतापट्टि साइडमा बनाए।
अब त्यो त उसले सुरक्षाको निकायले भन्नुभयो, उसले उता बनाउनु नदिएको, उता सुरक्षा निकायले उता बनाउनु दिएन होला।
त्यो सुरक्षा निकायले पहिल्यै पहिल्यै बनाउनु दिनु हुँदैन थियो क्या। त्यो मैले भनेको कुरा हेर्नुहोस् है त, मुठभेड कहाँ भयो? त्यो स्टेजको पछाडिपट्टि भयो हो। त्यो स्टेज कतापट्टि थियो? बानेश्वरपट्टि फर्किएको तिनकुनेको कर्नरमा थियो हो। मुठभेड कहाँ भयो? बानेश्वरपट्टि साइडमा भयो। त्यहाँको मुठभेडबाट त्यो स्टेजसम्म नगएको भए त्यत्रो हुँदैन थियो। स्टेज यदि पारिपट्टि क्या अपोजिट कर्नरमा भएको भए यो सम्भावित दुर्घटना टर्थ्यो कि टर्दैन थियो होइन, सरकारले त्यो दिनु हुँदैन थियो भन्ने कुरा त मान्नुहुन्छ नि।
सुन्नु तपाईँ सुन्नु, त्यो सरकारले सुन्नु, सरकारले एयरपोर्टको छेउमा स्टेज बनाउन पाउँदैनस् त यतापट्टि बना भनेको हुनसक्छ, अथवा सेटिङमा उहाँसम्म लन्चरले हान्दा पुग्दैन, ग्यास मान्छेलाई मार्नुपर्ने भाषण गर्नेलाई भने यतातिर छेउमा बनायो भने हान्न पनि छतबाट सजिलो हुन्छ भनेर सरकार निकालेको यता बनाएको भने पनि हुनसक्छ।
त्यो पनि हो। तर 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 सुन्नु, तर
दुईवटा कुरा हुन्छ, तर्क त हो। सुरक्षा के अरे प्लेनको के अरे एयरपोर्टको सुरक्षाको लागि उता नगर भनेको पनि हुनसक्छ एउटा। सही दृष्टिकोणले भन्ने हो भने, कायदे दृष्टिकोणले भन्ने हो भने यतातिर बनाइदिन्छु भने तँलाई नजिकबाट गोली हान्न सजिलो हुन्छ अथवा लन्चर हान्यो
त्यहाँ गोली चाहिँ कसलाई हान्यो भने कुनै आन्दोलनकारीलाई गोली हानेर मरेको छ र?
ल, अनि कानबाट यहाँबाट गयो भने खेर एउटा तपाईँ त्यो महिलालाई गोली हानेको हो त, जुन बहिनी त्यो यहाँ फ्र्याक्चर भएको छ खुट्टा।
नचाहिँदो कुरा के अब यो यस्तो गफ के कानबाट त गएको रे, कसले हो त्यो झिँगाको, त्यो झिँगा जाँदा पनि त्यस्तै आवाज आउँथ्यो कसले भन्थ्यो?
सुन्नु, तपाईँले एउटा कुरा भन्नु, त्यसो भए के दाजु बहिनीलाई उनीहरूले ताकेर गोली हानेको त होइन नि त।
कसरी लाग्यो त त्यसो भए?
दाजुको यहाँ दाजुको यहाँ छिरेर गयो, यहाँ ढोका यता सटरमा लाग्यो, त्यहाँ फकेर बहिनीलाई लाग्यो, अनि बहिनीलाई ताकेर हानेको होइन नि त, त्यो भयो त
नताकिकन कसरी लाग्छ त? अनि त्यो दाजुलाई त हाने हो नि त, दाजुलाई त हाने हो नि त, दाजुलाई त ताकेरै हान्यो नि त, हान्यो नि त। नताकिकन लाग्छ त घुँडामा त्यसरी?
होइन। काहीँ जताभावी 10-15वटा पड्काइदिएपछि एउटा कतै न कतै लागिहाल्छ नि।
उयो
हामीले के कहिलेकाहीँ त्यो हुन्छ नि, कपी हुन्छ नि, कपी
मेरो एउटा पत्रकार भाइले के भन्थ्यो भने, दाइ छातीको अगाडिबाट गयो गोली भन्थ्यो कि, त्यस पछाडि बिचराको अहिलेसम्म सातो गइरहेछ, काममै फर्काएको छैन।
त्यही त भयो। त्यसरी गर्दा उसले 10-15 हाल्दा एउटा एउटा लागिहाल्छ भने त्यसरी लागेको हो त्यो। अब त्यो हेर्नु, म पनि हवाई फायर हुँदाखेरि पनि म आन्दोलनमा छु हेर्नुहोस्। अब
तर एउटा कुरा के भने सङ्घीय संसदमै यत्रो घटना हुँदाखेरि आज 6-7 दिन बितिसक्दा पनि तथ्य र सत्य कुरा बाहिर आउँदैन भने होइन, दूरदराजमा त्यो टिकापुरमा के भयो होला, कति माथि कति ज्यादती भयो होला, कति थारूका बस्ती जलाइयो होला।
होइन, आज गृहमन्त्रीलाई बोलाइरहेछन्, आज के जवाफ दिँदैछन्, 11 बजे बोलाएको छैन होइन। अनि त्यसबाट पनि केही कुरा आउला
को गृहमन्त्री रमेश लेखक, उनको त भिजिबिलिटी पुग्दैन नि,
होइन। उनले त अब कहाँ छुट्टी मोबाइल के तिमीहरूको हातमा त मोबाइल कहाँबाट आयो भनेर भन्दा कस्तो हाँस उठ्ने कुरा गर्यो नि त्यसले।
किन हात हातमा मोबाइल।
होइन, के विकास भएको छ यो मोबाइल यत्रो दिएको छ मान्छेले भनेर भन्छन् कि। अनि मोबाइल आफैले कम्पनी बनाएर वितरण गरेर यसो गर्छन् हेरेर न। त्यसमा कति ट्याक्स लिएर कमायो तिमीहरूले?
ल ठिकै छ सर, अब हामी कहाँबाट कहाँ पुग्यौँ होइन, यही आन्दोलनको बारेमा कति डिस्कस गर्ने होइन, बेकार यो गाली खानु मात्रै हो होइन, जेसुकै गर, देशै जलाउन मन लागे पनि जलाऊ, हामीले त के भने शान्तिपूर्ण आन्दोलन गर, बरु त्यसमा सबैको समर्थन हुन्छ भनेको हो।
होइन, त्यो त तपाईँ फेरि अझै पनि के गर्छ पर्छ भनेदेखि नि, राज्य भनेको सेवक हो जनताको, जनताको सुरक्षा, जनताको के भन्छ घाँस बाँस कपास, शिक्षा स्वास्थ्य सुरक्षा।
अनि राज्यले गोली किन चलायो त? त्यही जनताको सुरक्षाको लागि होइन, अर्काको घर जलेपछि चलाएको होइन, त्यो घर जलेपछि चाहिँ के भन्छ चलाएको होइन त गोली, त्यस पछाडि हाने त हो नि, त्यस पछाडि त हाने हो नि,
अनि जसको सुरक्षा गरेर उसैलाई गोली हानेछ नि खेर, घर जलेको ठाउँमा गोली हानेछ त होइन। घर जले, सुन्नुहोस् न, घर जलेको एरियामा गोली हानेकै छैन। गोली कहाँ उता कोटेश्वरतिर हानेछ, फेरि कहाँ हानेछ तपाईँको?
त्यही पनि हानेछ। अब त्यो थाहै छैन तपाईँलाई।
त्यो मान्छे मरेछ त्यहाँ।
त्यस पछाडि मान्छे तोडफोड गर्दै गए। अनि त्यसो भए सबिन महर्जन कहाँ मऱ्यो त?
सुन्नुहोस् न, तपाईँ छोड्नुहोस् त्यो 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 हो कोटेश्वर जाने बाटोमा उतापट्टि के अरे कोटेश्वर जाने बाटो ए तपाईँले भनेको यता हो, त्यो यहाँभन्दा कति 1-2 किलोमिटर परतिर गएर होइन, अनि जहाँ पायो त्यहाँ हान्न थालेको हुन्छ होइन।
सबिन महर्जन कहाँ मऱ्यो त? अनि त्यस पछाडि त अन्धाधुन्द अश्रु ग्यास अन्धाधुन्द हाने त्यही त हो नि।
त्यो जुन एरियामा जहाँ फोकस हो त्यहाँ पो गर्नुपर्छ। दमकल एउटा कुरो भयो, दमकल त्यहाँ जहाँ आगो लाग्छ त्यहाँ आएर पनि निभाउन आउँछ त। दमकल गएर भाटभटेनी निभाउन जानु परेन नि, पर्छ त, त्यो त आगो लागेको छैन। त्यसो भए मान्छे पनि के गर्नु पर्यो भनेदेखि जहाँनिर गोली हान्नुपर्ने स्थिति छ त्यहाँ गोली हानेको भए हामीले फेरि अहिले केही भन्दैन थियो।
त्यहाँ कतिलाई गोली हान्ने छ? तपाईँ जस्तो नि सुन्नु न, जब तर्क हुँदैन नि मान्छेसँग, मान्छेले कुतर्कले जित्न सक्छ। जुन ठाउँमा घटना घटेको छ नि त्यहाँ कति मान्छेको मास थियो थाहा छ? कतिलाई गोली हान्ने भन्नुहोस् त? तपाईँहरूले त अराजकता नै चाहेको हो होइन। कतिजनालाई गोली हान्ने, कतिजनाको छातीमा गोली हान्ने भन्नु त्यहाँ कति मान्छेको छ त्यहाँ?
छाती सुन्नु, छातीमा गोली हान्नुपर्छ, गोली हान्दा कुनै कसैको पनि छातीमा गोली लगाएर मरेको छैन
अन्तिम त्यो आगो निभ्न लाग्दा पनि त्यहाँ कति मान्छेको छ भिड हेर्नु भएको छ? त्यही एनी कुमारले गरेको लाइभमा हेर्नु त कति मान्छे भिडियो छ। तपाईँले भनेको जस्तो त्यो पत्रकार छ त्यहाँ भन्दाखेरि कति मान्छे छ हेर्नु त, मिल्छ त्यसरी गोली हान्न?
होइन।
एटलिस्ट प्रहरी संयम भयो, तर अर्काको घर लुटपाट गर्न जाँदा चाहिँ गोली हान्यो।
अनि पेटीमा घर जाँदै गएर पढेर फर्केर जाँदै गोली हान्नु चाहिँ मिल्छ? कस्तो कुरा त त्यो चाहिँ मिल्छ भन्नु न फेरि।
अब आयो छानबिन होला नि त सर, हामीले अब के गर्ने?
कसरी त्यो चाहिँ छानबिन त होइन, जहाँ घटना भइरहेको छ त्यहाँनिर गोली हान्न मिल्थ्यो उसले, किन आदेश पाएपछि उसले गर्दैन, किन आगो लगाउनु त पाइँदैन अर्का घरमा।
अनि त्यहाँबाट अरूको घर तोडफोड गर्दै गर्दै गयो नि त।
त्यो लन्चर हान्नेलाई पनि माथि हान्ने मिल्थ्यो उसले, जसले लन्चर माथिबाट हान्दैथ्यो घर अर्का घर छोडेर, त्यहाँनिर पनि त्यो पुलिसले को सिभिल ड्रेसमा थियो अरे त्यो होइन, त्यसलाई चाहिँ त्यहाँ हान्दै हुन्थ्यो, किनभने बाप पुलिस होइन कि झर्थ्यो नि त, कति थाहा हुन्थ्यो हाम्रो पुलिस होइन भनेर, त्यसलाई चाहिँ हान्ने हुन्थ्यो बरु।
त्यही त।
अब पुलिस हो कि भने थाहा छैन मलाई, किनभनेदेखि इलिगल काम गर्नेहरूलाई चाहिँ पक्रिनु सक्दैन भनेदेखि उस
के थाहा त्यो बन्दुक खोसेवालाले त्यो बन्दुक खोसेको त बन्दुक भेटेन, त्यही त्यो तपाईँको त्यो ग्यास के अरे अश्रु ग्यास हान्ने बन्दुक खोसेको त भेटेन, त्यही लगेर माथिबाट उनीहरूले हाने हो कि?
भेटेर भन्नुहोस् तपाईँ कस्तो कुरा गर्छ।
ल त्यो बन्दुक भेटेन थाहा छैन,
अनि त्यसो भने अस्त्र ग्यास त्यसमा थियो त, ग्यासको हुनु पर्यो नि त पाइप फेरि त्यहाँनिर।
लुट्यो होला नि त्यो त, प्रहरीलाई कोप्चामा लगेर हानेको छैन नि।
त्यो चाहिँ गलत कुरा हो, तपाईँले पहिला खोज्दा त्यो चाहिँ होइन।
अनि जसले जे भने नि हुने भयो क्या। सुन्नु, बालनको कुरा गरौँ, यो कुरै नगरौँ सर, छोडिदिउँ होइन, यो बेकारमा देशै जलाउने कुरा नगरौँ।
सुन्नु, माथिको हानेको पहिले नै हो क्या त्यो चाहिँ।
यो यिनीहरूले जे जे जलाउँछन् जलाउनु बरु होइन, हामीलाई पनि कुन दिन जिउँदै जलाउँछन्। यो आज उसले के भन्छ मिनबहादुरले भने जस्तो क्या, आज मलाई पर्यो तपाईँहरू हाँस्नु भएको छ, भोलि अरूलाई पर्छ, तपाईँहरूलाई पर्छ, अनि त्यस दिन के गर्नुहुन्छ भनेर उनले भनेका छन् होइन। यो सबैलाई पर्छ क्या। त्यो पत्रकार जल्ने ठाउँमा भोलि म जल्न सक्छु होइन, त्यो बाटोमा हिँड्दै गरेकालाई लागेको गोली भोलि तपाईँलाई लाग्न सक्छ होइन।
होइन होइन, यसो मैले विचार गरिसकेँ, मेरो यहाँबाट क्याम्पस जाने बाटोमा कहाँ कहाँ प्रहरी चौकी छ त्यहाँ चाहिँ नउत्रिने गाडीबाट भनेर अहिलेदेखि नै सोचिसकेको। अनि कहीँ रहेनछ, तर एउटा त्यो ट्राफिकको रहेछ, ट्राफिकमा त त्यस्तो हुँदैन।
त्यही बल्खुमा आन्दोलन हुँदाखेरि त बाध्य भएर पनि हिँडेर त जानु पर्थ्यो। जस्तो कोटेश्वरमा त्यहाँ आन्दोलन नभएको भए त त्यहाँ जो मान्छे गाडीबाटै जान्थ्यो नि त, त्यहाँ बाध्य भएर हिँडेर जानु परेको छ नि त, केही मान्छेहरूलाई गोली लागेको जो छ।
होइन, त्यो त त्यही त आफू जान डराइसकेपछि भाइलाई दाइलाई बोलाएर गइरहेको छ, त्यो त कहानी छ नि त। मैले त्यो यसमा चाहिँ के भने प्रहरीले गल्ती धेरै गरेको छ, आन्दोलनकालीले पनि गल्ती गरेका छन् हेर्नुहोस्।
त्यही त
तर तपाईँले यसो विचार गर्नुहोस्, त्यो घर जलाउनु गलत हो, तर कुनै पनि एउटा घरमा चढिसकेपछि अनि त्यो मैले भने नि त्यो माथिको देख्ने बित्तिकै यो पनि पुलिसै होला, त्यो अनुहार जो मान्छे एक्लै दुक्लै बसेछन् माथि हाल्छ।
सुरुमै भने तरिका तपाईँले त्यो घरबेटीको बाइट हेर्नु, अरू घरमा तोडफोड भएकै थिएन। सुरुमै एउटाले चाहिँ ए त्यहाँ पुलिस छ पुलिस छ भनेर ढुङ्गा हान्यो, कति ढुङ्गा बस्यो भने थाहै छैन सर, त्यसरी बस्यो, एकैछिन धुजा धुजा भयो।
त्यही मैले तपाईँलाई भनिहालेँ, त्यो त इक्जाम्पल मैले दिइहालेँ नि, 43 सालको इक्जाम्पल दिएँ पञ्चायतकालमै।
त्यो कार्गोवाला मान्छेले त्यहीँ बसिरहेको छु म सर, म यहीँ बसेर हेरिरहेको छु भन्नुभएको छ। ठिक छ, त्यहाँ नजाउँ सर, सुन्नु यो छोडिदिनु होइन, सुन्नु न, यिनीहरूले अब जे जे जलाउनु मन लाग्छ जलाउनु होइन, त्यो अब के भन्छ जडीबुटी जलाए, अरू के के जलाउँछन् जलाउनु मतलब भएन कि के भन्छ त्यो आतङ्कवादी र यिनमा के फरक भएर
अनि यो पुलिस भनेर भने भरे तिनीहरू उनीहरूकै पार्टीको नेता रहेछन् होइन। त्यो त अनि बाटोमा पेटीमा हान्ने मान्छे त आतङ्कवादी होइन।
जलाउनु थाल्यो, मान्छे घर जलाउँदै हिँडेपछि त जहाँ पनि हान्छ सर।
अनि त्यहाँ त्यो जुन ठाउँमा गोली लागेको त्यहाँ के जलाएको थियो ल, ल त्यो जुन ठाउँमा गोली हान्यो त्यो 1 किलोमिटर वरिपरि के जलाएको छ, 1 किलोमिटर वरिपरि ल सुन्नु न, जो त्यो महर्जन सुन्नु, महर्जन जहाँ झरेको छ सुन्नु न, तपाईँलाई लोकेसन थाहा रहन्छ, महर्जन जहाँनिर लडेको छ त्यसको वरिपरि 1 किलोमिटर केही जलाएको छ छैन।
तपाईँ जानुभयो तिनकुने एरिया हेर्न हिँड्नु त, हेर्न हिँड्नुहोस् त, मसँग हेर्न हिँड्नुहोस् त, म तपाईँलाई देखाइदिन्छु।
जहाँनिर त्यो दुई दिदीबहिनीलाई गोली लागेको छ त्यसको वरिपरि 1 किलोमिटर के जलाएको छ छैन।
भाटभटेनी
जहाँनिर सुन, जहाँ पत्रकार जलेको छन् त्यहाँ मानवीय क्षति भएको छैन, मानव केही क्षति भएन प्रहरी बोल्दैछ।
होइन, त्यो सुन्नु न सर, तपाईँ त्यो ठाउँमा पुग्नु नै भएको छैन, बरु तपाईँसँग समय छ भने जाउँ हिँड्नुहोस्, एकछिन मोटरसाइकल लिएर जाउँ, जहाँनिर ती मान्छे ढलेका छन् त्यहाँका लाइनै घरहरू सबै फुटेका छन्।
म त होइन हिजो गएर आएको, म हिजो म गएर आएको, त्यो फुटेको मैले हेरेर आएको, म त हेरेर आएको फुटे त
त्यो व्यक्ति व्यक्तिको घरमा ताकी ताकी ढुङ्गा हान्न थाले पछाडि
हो। सबभन्दा पहिले सुमना श्रेष्ठले भने त्यो तिनकुनेमा सुकुट दिनु नै गलत थियो।
हो यो कुरा चाहिँ बोल्नु नि त अनिखेरि, अनि गलत कुरा नभन्नु न।
त्यो तपाईँले सोध्नु भएको छैन, तपाईँले सोध्नु भएको छैन त्यो त
त्यो तपाईँले 1 किलोमिटरमा के थियो भन्नुभयो, त्यो दाजुबहिनीलाई गोली लागेको ठाउँमा त्यहाँ भाटभटेनी लुटिरहेको थियो, भाटभटेनीको अवस्था कस्तो थियो?
हो। सुन, अब त लुटेर मान्छे सबै गइसकेपछि जन्ती आएर गएको बेहुली के अरे फर्केको घर कस्तो हुन्छ?
गइसकेपछि हान्यो कि अझ लुट्दै थियो कि तपाईँले हेर्नुभयो त?
लुटे थिएन, सबै गइसक्यो। त्यो गइसक्यो त्यो भाटावाला बिचरा एक्लै भाटाले हिर्काइरहनु पर्थ्यो त्यो मान्छेले। एउटा मान्छेले जसले पुरस्कार पाए 5 लाख अहिले, त्यसलाई हामी बरु धन्यवाद दिनुहोस्। त्यसले बिचरा एक्लैले भाटाले डङ्गी डङ हालेर निकाल्यो, कुनै प्रहरी घरमा त्यहाँ देखेको थियो
ठिक छ कि सर, अब यी आतङ्कवादीहरूको पक्षमा नबोलाउँ कि, यो अब दुवै के भन्छ सरकार पनि त्यही हो, विद्रोही पनि त्यही हुन् होइन, दुवै आतङ्कवाद हो के।
होइन। होइन, मैले अहिले त्यो मान्छे त्यो बडी त्यो के अरे भाटभटेनीको गार्डले हिर्काएको त मैले कुरा गर्दा आतङ्कवाद त होइन, त्यो कुरा गर्दैछु त म त।
उसले त आफ्नो ड्युटी पुरा गर्यो, बरु गोली चाहिँ उसलाई दिनुपर्थ्यो के, राज्यले गोली बोक्ने अनुमति चाहिँ त्यो गार्डलाई दिनुपर्थ्यो, भोलि त उसलाई पनि जिउँदै जलाउन सक्छन्।
त्यही त हो, उसले दिनु पर्थ्यो, हो त्यो दिनु पर्थ्यो हो, त्यो त दिनुपर्छ। तर उसले 5 लाख पुरस्कार पनि पाए। हामी सबैले उसलाई धन्यवाद दियौँ, किनभने लुटपाट गर्न पाइँदैन भन्ने हाम्रो मानसिकता हो। तर लुटपाट गरेको ठाउँमा त्यो साउजीले फोन गर्दा गर्दा पनि प्रहरी किन ढिलो गयो? चोर चुस्त प्रहरी सुस्त देखियो क्या। चोर जहिले पनि चुस्त हुन्छ, प्रहरी जहिले पनि सुस्त हुन्छ, यो किन हुन्छ त?
होइन, फोकस यता भइरहेको थियो नि त सर। अब यस्तो हो कि प्रहरीलाई मात्रै सबै दोष दिएर पनि हुँदैन हेर्नुहोस् होइन, फोकस यतापट्टि थियो, त्यहाँबाट उनीहरू भागेर यता आउँछन् भने उनीहरूलाई पनि भएन। अब आउन खोज्दाखेरि कहाँबाट आउने? त्यत्रो 10,000को मास भने सानो हुन्छ?
कहाँ 4000 मात्रै भएन सरकारले।
त्यो त गृहले भनेको रहेछ नि, प्रहरीले हिजो भन्यो नि 10,000को भनेर।
अनि
3,000 3,500को हाराहारीमा पहिले तिनकुनेमा जम्मा भइसकेका थिए। दुर्गा प्रसाई लगायत बालकुमारीबाट अर्को 3,000को मास आयो। यता तपाईँको उसबाट 2,000देखि 3,000को मास चाहिँ हाम्रो पशुपति खड्काहरूसहित सामाखुसीबाट मास आयो भनेर प्रहरीले भनिरहेको छ ब्रिफिङमा। अनि प्रहरीको ब्रिफिङलाई मानौ कि म अब उसलाई भनौँ त,
होइन, अनि त्यही त अब तपाईँलाई तर त्यही सरकार त अनि भन्ने त उसले अलि सब प्रहरीले कुरा चेन्ज गरे।
सरकार त त्यहाँ गएको थियो र भनेर, त्यो गृह सचिव त्यहाँ गएको थियो र
सुन्नु न, सब प्रहरीले 20जनालाई घाइते भएको छ भने पहिले भन त, भनेन नि त। 3 दिन पछाडि 4 दिन पछाडि भन्ने।
अब प्रहरीले पनि त हेर्दै होला नि त, अब डाटा त लिनु पऱ्यो नि सर।
अनि कसरी कस्तो एउटा कुरा हुन्छ, प्रहरी त प्रत्येक सुन्नु, प्रत्येक हस्पिटलमा एउटा प्रहरी बसेको हुन्छ।
अब पत्रकार जान सकेन,
त्यसो दुर्घटना भएको नाउँ टिपेर उसले रिपोर्ट तुरुन्तै गरिहाल्छ प्रत्येक हस्पिटलमा। म एक दिन सुन्नुहोस् एउटा मान्छे सुन्नुहोस्, तपाईँलाई केएमसी हस्पिटलमा एउटा मान्छे बाटोमा हिँड्दा हिँड्दै डाङ्ग्राङ्ग लड्यो, हेर्नुहोस् म पैदल हिँड्दैछु, ढ्याप्प लड्यो, के भएर लड्यो भने बेहोस भने यसलाई हस्पिटलले जानु, कोही सुन्नेवाला छैन।
प्रहरीलाई पनि त कहाँ जिउँदै जलाउने भने डर हुँदैन भने।
मलाई के भने यसलाई त हस्पिटल लगिदिनुपर्छ भनेर म लिएर गएँ। अब पुलिस आएर मलाई सोध्दा को हो, कहाँबाट ल्याउनु हेर, अब उपचार गर्ने मान्छे छैन, पुलिस आएर मलाई सोध्न थाल्छ, आफूले लानुपर्ने पुलिसले मलाई मसँग तपाईँ को हो, तपाईँको नाम फोन नम्बर दिनुहोस् भनेर म दङ्ग परेँ।
कहाँ हो?
हेर्नु त।
त्यही भएर त मान्छे हच्चिन्छ नि। म आफै एक्सिडेन्टमा परेँ, बाइक एक्सिडेन्टमा परेँ, आफै परेँ क्या। अनि गएँ यो के हस्पिटल भन्ने रहेछ नि, त्यो नागरिक हस्पिटल के भन्ने यो गट्ठाघरमा, त्यहाँ गएको यो 1000 रुपियाँ दिनुहोस् भने किन भनेको, यो त प्रहरीलाई दिनुपर्छ किनभने प्रहरी केस हो यो त, एक्सिडेन्ट त। म लडेको हो, मैले प्रहरी केस किन गर्नु पर्यो, म आफै बाइकबाट अप्ठ्यारोमा परेँ, लडेँ, म यहाँ उपचार गराउन आएको छु भनेको मानेन। बुझ्नुभयो मैले भनेको?
त्यही त
प्रहरीलाई हामीले इन्फर्म गर्नै पर्छ, प्रहरीलाई चाहिँ यो के भन्छ प्रशासन खर्च छुट्याइदिनुपर्छ के भन्दै थियो। प्रत्येक हस्पिटलमा त्यस्तो छ कि पहिले लुटतन्त्र छ सबै ठाउँमा। सुन्नु न,
त्यो त फेरि नयाँ कुरा हो भने 50-1,000 माग्दो रहेछ है हस्पिटलले।
माग्दो रहेछ। तपाईँले जहाँ लिएर जानुहोस् त्यो उपचारमै जोडेर उनीहरूले यो चाहिँ प्रहरीको के प्रशासनिक खर्च है के भनेर जोड्दो रहेछ कि, किनभने त्यो त हाइवेको क्षेत्र भयो, एक्सिडेन्ट धेरै हुन्छ, गइ लगिरहनु पर्यो, उनीहरूको अर्को कमाउने भाँडो।
राम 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 यसो
मसँग खुद मागेको छ, बिल पनि छ होला मसँग, अझै पनि छ बिल।
त्यो त अनि त्यो तपाईँले त्यो चाहिँ वास्तवमा अब अख्तियारमा अथवा त्यो सुशासनको के हेर्ने भन्छ नि, तिनीहरूलाई डर भन्नुपर्ने के गरेको यो भनेर, किन पोलिसी नै चेन्ज गर्नु पऱ्यो नि त अति छ। अब यो के भन्ने त्यो यो लाटो देशमा गाडा तन्दरी भएको देश भने त्यही भएर भन्छु म।
देश यस्तो छ,
हेर्नुहोस्
त्यही भएर त कोही मान्छे मरिरहेछ भने पनि आजकल भिडियो त्यो दाजुबहिनी लडिरहेको थियो अरे, मान्छे भिडियो बनाएर बसे, तर कसैले नजिकको क्लिनिकसँग पनि लगेन भनेको छ नि।
रेस्क्यु गरेन, त्यही त भनेपछि त। अनि
अलिक छिटो बरु हस्पिटल लगिदिएको भए होइन, एटलिस्ट ब्यान्डेज मात्रै टाइममा गरेको, ब्लड जान नदिएको भए केही हुन्थ्यो होला। अब यस्तो छ कि मानवता हराएको देशमा नि हामी सबै क्या।
त्यही त मैले भने
मलाई एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ के लाग्यो भने तारकेश्वरबाट एकजना मान्छे आएका रहेछन्, त्यो पनि पब्लिक बस चढेर चाहिँ आन्दोलनमा सहभागी हुन आएको। अनि उनलाई चाहिँ के लाग्यो अरे भने कति वर्ष विदेश पनि बसेर आएका रहेछन् होइन, मोबाइल हेर्दाखेरि देश त खत्तमै भयो, अब सिद्धिन लाग्यो देश होइन, मोबाइल हेर्दाखेरि सबै खत्तम भयो जस्तो लाग्यो। अनि आफ्नो लागि नभए पनि अर्को पुस्ताको लागि भनेर देश बचाउनको लागि आएको अरे कि बिचरा, आफ्नो पुस्ताको लागि, आफ्नो मतलब सन्तानको लागि भए पनि देश बचाउँछु भनेर आएको अरे। यो मोबाइलमा भाष्य क्रिएट गर्नेहरूले पनि होइन धेरै नकारात्मक चाहिँ फैलाएकै छन्।
त्यो त्यसमा चाहिँ संवेदनशील, किनभने प्रहरीले पनि सुन्नुहोस् है, नेपाल प्रहरीमा पनि यति राम्रो मान्छेहरू छन्।
एउटा के भने करप्सन भएको चाहिँ हो,
एउटा प्रहरीले भनेको मैले सुनेँ, मलाई माया पनि आँसु पनि झऱ्यो मेरो। हेर्नु हामी पनि अब विदेश जानु त होला नि भन्ने कुरा गर्दा ड्रेस लगाएको छ कि मान्छे प्रहरी हेर्नुहोस्, हामीलाई जनताले विश्वासै गर्दैन। यता पुलिस भने डन्ठे भन्छ, के भन्छ, गाली गर्छ, ढुङ्गा हान्छ, हामीले नगरौँ भन्दा पनि गर्छ। अब उताबाट पनि तैँले किन गर्नुहोस् भनेर उताबाट पनि गाली गर्छ। अनि हामी त आखिरीमा पनि नागरिक हो नि त, मलाई पनि त ममता छ नि त भने त्यो प्रहरी भन्दा मेरो त आँसु चाहिँ हो नि वास्तवमा प्रहरी त
र एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने अहिले मान्छेले जसरी अराजकताको भाष्य क्रिएट गरेर राजा आऊ देश बचाऊ भनेको छन् नि, कथम कदाचित ज्ञानेन्द्र शाह मानेर यिनीहरूको उसमा लागेर चाहिँ राजसंस्था फर्क्यो भने नि यिनै नागरिकले के भन्छ राजा ज्ञानेन्द्र शाहलाई चाहिँ देश निकाला गरेर छाड्छन्। यो चाहिँ मैले देखेँ क्या सर, किनभने यी मान्छेहरूको भाष्य अनेक थरी जे क्रिएट गर्नु पनि यिनीहरू जान्दा रहेछन्, जे कुरालाई पनि उल्टो सुल्टो सबै गराउन जान्दो रहेछन्।
होइन। तपाईँले होइन त्यो चाहिँ तपाईँलाई एउटा कुरा बताइदिउँ म चाहिँ, तपाईँले त नागरिकले भन्नुभयो राज संस्थालाई ल्याउनको लागि धेरै पहलहरू यो योगीहरूले गर्दैछन् नि त, तर मोदीहरूले मानिरहेको छैनन्, खालि हिन्दू राष्ट्र मात्रै ल्याऊ भन्दैछन्। त्यहाँको प्रोफेसरहरूसँग कुरा हुन्छ अथवा जसले त्यहाँ सहयोग गर्ने हुन्छ नि, सुझावहरू दिनेहरू, उनीहरूले के भन्छ भने नेपालमा अहिले नै राज संस्था ल्याइदियो भने यहाँको जनताले एक हप्तामा लखेट्छन् है। तपाईँले लखेट्छ जनताले, तपाईँले भने फेरि यही राजावादी लखेट्ने होइन कि त्यो विपक्षमा जो छ नि गणतन्त्रवादीहरू,
नपाउने यो राजा ल्याउँदाखेरि नपाउने राजावादीहरूले पनि लखड्छन्, केही पाउँदैनन् नि जब।
त्यही त अनि सुन्नु न, त्यो अनि तिनीहरूले चाहिँ एक हप्ताभित्र लखेट्यो भने फेरि त्यसलाई हामी संरक्षण गर्न सक्दैनौँ। अनि त्यसपछि अहिले हौसेर किन ल्याइदिने, अहिले भ्यागुतो धार्ने पुऱ्याउनै सकेको छैन राजावादीहरूले भनेर बरु हिन्दू राष्ट्र ल्याइदिउँ भन्ने कुरा। किन मैले रविको पनि एउटा कुरा विश्वास गर्नुहोस् कि रविले एउटा कुरा भनेको छन्, राजा आउने नआउने पछिको कुरा हो, तर यी मास बढी जसो मास के छ भनेदेखि यी सात दलका पुरानो दलका मान्छेले जुन भ्रष्टाचार गरे, जुन कालोबजारी गर्दैछन्, जुन विदेशमा तस्करी गरे, दलाली गरे, अन्त विदेशको पाउ छुनेलाई तयार भए, त्यस्ताको विरुद्धमा आक्रोशित भएको मास पनि यो हो है भनेको एकदम गजब कुरा गरेको नि त।
होइन त्यो चाहिँ गलत हो क्या, त्यो भ्रष्टाचारको विरोधमा आएको मास भए त धेरै राम्रो हुन्थ्यो कि, आज नि अन्तर्राष्ट्रिय सपोर्ट हुन्थ्यो सर।
त्यो पनि
भ्रष्टाचारको विरोध मात्रैको नारा लिएर चाहिँ यत्रो मास भएको भए होइन तपाईँको अन्तर्राष्ट्रिय स्तरको चाहिँ ध्यान आकर्षण हुन्थ्यो क्या।
होइन, त्यो पनि छ नि त त्यसमा त। तपाईँलाई मैले बताइदिएँ अस्ति मैले भने, मलाई सुन्नु, जुन दिन नवराज सुवेदीलाई सुन्न, जुन दिन नवराज सुवेदीलाई आन्दोलनको कमान्ड जिम्मा लगाए, अनि त्यही पञ्चायत व्यवस्था ल्याउनको लागि मैले त 100 कारण लेखेको किताब त होइन नि त, थाहा छ।
त्यो त अब यस्तो भयो क्या, त्यही त यो कुरा लगेर जब राजा
मैले त्यही भएर त्यो दिनदेखि म जान छोडिदिएँ। हेर्नुहोस्, सम्पर्क म गर्दिनँ हेर्नुहोस्, किनभनेदेखि त्यही नवराज सुवेदीले ल्याउने भए, त्यही नवराज सुवेदी गृहमन्त्री हुँदाखेरि त्यो केपी ओली झापामा त्यो ढकाल बन्दुकको काट्दाखेरि त्यो होइन नि, उनी त्यहाँ थिएनन्। जसले काटेको त्यो मान्छेले मलाई यस्तो भयो भने पूजा गर्न आएको थाहा पाइहाल्नु, तपाईँलाई सुनाएको छैन होइन, उनी त्यहाँ थिएन भनेर मैले भने
होइन, उनलाई पनि सोधेँ मैले, सिधै त्यही मान्छेलाई पनि सोधेँ, थिएनन्।
सोध्नुभयो, थियो त थिएन नि त। अनि जो मान्छे सुने यो गृहमन्त्री भएको है, मन्त्री र गृहमन्त्री भएको को नवराज सुवेदी, त्यहाँ नभएको मान्छे केपी ओलीलाई 14 वर्ष यसले जेलमा थुन्न सक्छ भनेदेखि यो चाहिँ कतिको सुशासनवाला मान्छे हो त? तर्क मेरो है, यही नवराज सुवेदीको हालिमुहाली भएको सरकारले घटनामै नभएको केपी ओलीलाई त्यो ढकाललाई मार्यो भनेर 14 वर्ष जेलमा हालेर विचार जेल नेल खाएर कसरी बस्यो त्यसरी त।
त्यो काट्ने बेला गृहमन्त्री तिनै थियो र?
अनि को थियो हेर्नुहोस् न तपाईँ पल्टाएर,
हो र?
पटक पटक गृहमन्त्री, पटक पटक मन्त्री, त्यो भनेपछि यिनी त डिजाइनर हो नि पञ्चायतको त थाहा छ तपाईँले हेर्नुभयो भने अब के भन्नु यिनलाई किन यो दियो भनेदेखि तपाईँले हेर्नु त्यो ऊ छ नि 27 सालतिरको कुरा, 27-28 सालतिरको कुरा हो। जतिखेर त्यो के हटायो नि यहाँबाट सेना भारतको 16 ठाउँबाट, त्यतिखेर उनी उद्योग मन्त्री थिए। हेर्नुहोस् है, कीर्तिनिधि मिश्रले हटाउँदाखेरि उनी उद्योग मन्त्री थिए। अनि नेपालको रामनारायण मिश्रले काङ्ग्रेसको सरकार हुँदा गरेको सन्धि जुन थियो नि, ठ्याक्क 10 वर्ष पुगेपछि नवीकरण गर्दैन भारतले, नगरे त्यहाँनिर नाकाबन्दी गरे त्यतिखेर। यिनी दुई तिनपल्ट गए उता वार्ता गर्न के गर्न गए सकेन यिनले होइन। अनि नसकेपछि लास्टमा दुईवटा सन्धि सँगसँगै गर्नु पर्यो भने नवराज सुवेदी त त्यतिखेर राजाले तुलसी गिरी र कीर्तिनिधि मिश्रलाई आएर गल्ती गर्यो भन्ने हामी भन्दैछौँ। अब अहिले आएर नवराज सुवेदीको नेतृत्वमा जाने भएपछि हाम्रो सोच तपाईँले भने नि, मैले मेरो सोच चाहिँ के भने बालेन हर्क साम्पाङ ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भन्ने, राजनीति पार्टीमा नलागेको पनि विकास गर्न सकिन्छ भन्ने
अनि ढुङ्गा हानेर मात्रै होइन, ढुङ्गा बोकेर पनि क्रान्ति हुन्छ भन्ने कुरा सिकाउने युवा पुस्ता जन्मिसक्यो। यिनीहरू अझै पनि ढुङ्गा हान्न सिकाउन खोजिरहेछन्। त्यसकारण चाहिँ मलाई फेरि के मन नपर्या हो, मलाई जसले गाली गर्छन् गर्नु होइन, मतलब भएन।
हो। त्यही त, त्यही भएर म कुनै तपाईँले कुनै जुलुसमा मलाई गएको देख्नुहुन्छ, काठमाडौँ गएर म त 8-9 वर्ष भयो, यहाँ कतिवटा जुलुस निक्लिसक्यो, कुनै जुलुसमा मलाई गएको देख्नुहुन्छ?
काम पनि छैन क्या, के काम भने तपाईँको एक थान नेता अर्को जन्माउनको लागि के चाहिने ल भन्नु त? अब यो आन्दोलनबाट एक थान नेता जन्मिने होइन, उनका सन्तान कोही आयो त आन्दोलनमा?
होइन यस्तो। तर मैले के देखेको छु भने सुन्नुहोस् है, अब यो जस्तो विकल्प के हो भने तपाईँले हेर्नुभयो भने मैले देखेको कसैले कुनै डिजाइन गर्दै होला, मेरो मनमा आयो, तर कहिलेकाहीँ मेरो मनमा आएको कुरा ठ्याक्कै पुगिरहेको हुन्छ। एकजना मान्छे भनेर तपाईँ के अरे गाउँतिर नबस्नुहोस् है, कुन दिन तपाईँलाई आएर मार्देला भनेको थिएँ, एक हप्ताभित्र आएर मारिदिएँ। मैले भने एक हप्ताभित्र उसलाई मारिदिएँ, म आफै झसङ्ग भएँ, अरे बारे मैले कसरी यो बोलेँ, कसरी पुग्यो भन्ने भएको छ क्या। अब मैले भने के पुग्ला जस्तो लागिरहेको छ भनेदेखि हेर्नुहोस् है, मेरो मनमा आइरहेछ, अब सपनामा देखेको भन्यो भने मुद्दा लाग्दैन भन्छन् होइन, सपना देखेको भने मनमा आएको कुरा के छ भने अब यहाँनिर अमेरिकाको राजदूतले एउटाले भनेको कुरा मैले कतै पढेको थिएँ क्या, एक दिन राजा ज्ञानेन्द्र चाहिँ हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ भनेर है। अमेरिकाको राजदूतले
मोरियार्टीले
त्यो तपाईँले पढ्नुभएको थियो
मैले हेरेपछि, तपाईँले भनेपछि गएर सर्च गरेर हेरेँ, हो रहेछ।
हो रहेछ,
मैले सर्च गरेर हेरेँ, मैले पत्याएको थिइनँ, पछि गएर मैले सर्च गरेर हेरेँ।
पत्याउनु भएको थिएन सुरुमा त है, गफै दियो बिच बिच हो। अनि मैले त्यसले त अमेरिकाले भनेको धेरै कुरा पुग्छ क्या। अनि के सेन्समा भन्यो भनिसकेपछि मैले अब यसो हेर्दैछु, नेपालमा अब 40-50 जना नेताहरू, 50 जना नेताहरू, एकजना त्यो राजा ज्ञानेन्द्र पनि समेत लगाएर 51 जना है, मैले भनिदिएँ तपाईँलाई फेरि सङ्ख्या यति तोकिदिएँ। हेरेको हेरै हामी त जिब्रो टोक्नुहोस् तपाईँले हेर्नु, त्यतिखेर यस्तो भएछ भन्ने हुन्छ। अर्को ठ्याक्क म्यानमारको भने मैले तपाईँलाई अघि भने विकल्प धेरै छ, बङ्गलादेशको विकल्प छ अथवा तपाईँले म्यानमारको विकल्प छ होइन। मैले चाहिँ के देखेँ अब यहाँ बङ्गलादेशको विकल्पले काम लाग्दैन, किनभनेदेखि त्यो के अरे के छ नि एउटा कल्याण श्रेष्ठ भन्ने मान्छे जस्तै उताको युनिस भने जस्तै कल्याण श्रेष्ठ भन्छ नि मान्छे तुलना गरेर, उता अमेरिकाले युनिसलाई ल्याएर आयो, यता कल्याण श्रेष्ठलाई ल्याएर राख्छन् होला भनेर सोचिरहेको छ, किनकि उसले पनि प्रधानमन्त्रीको ड्रेस सेस पटक पटक सिलाइसके भएको छैन भन्छन् होइन, आश गरिसके।
त्यही त, उनले धेरै पटक आश गरिसके।
अनि त्यसलाई ल्याउनलाई कुनै डिजाइन छ, मास्टर डिजाइन छ, त्यसलाई हामी के भन्छ ग्रान्ड डिजाइन भन्छ नि। यी ठुला नेताहरू धेरै पनि होइन, 10-15 जना ठुला नेताहरू प्लस राजा ज्ञानेन्द्र सहितमा कुनै दुर्घटना भइदिएर हृदयेन्द्रलाई राजा बनाउने गरी हेर्नुहोस् है भयो भने त्यो सबै कुरा पुग्ने क्या। हेर्नुहोस् है तपाईँले हेऱ्यो भने जगमानको कुरा पनि पुग्ने, हिन्दू सम्राट हुन्छन् भनेर जगमान, अनि राजा केही दिन मात्रै हुन्छन्, हो। त्यो पनि फेरि त्यो मोरियाटीको कुरा पनि पुग्ने, किन उसले भनेछ राजा हेलिकप्टर चढेर भाग्नुपर्छ भनेर बनाइदिन्छन्, एक हप्ताभित्रमा गणतन्त्र भएर लखेट्छन्। हेरेको यो सबै हेर्दाखेरि चाहिँ अब वैशाख जेठभित्र ठुलो मेसेकर हुँदैछ होला नेपालमा भन्ने मेरो कल्पना आउँछ। कहिलेकाहीँ मेरो सपना पुरा भइरहेको हुन्छ क्या, त्यसो नहोस्, तर भइदियो भने आश्चर्य मान्नु पर्दैन,
नेपाल हो, कोत पर्व पटक पटक भइरहेका छन्।
भइरहेकै छ।
हिजो मोदी त्यति प्रफुल्लित देखेन नि सर।
होइन, म उसले त यसो पुलुक्क हेरेको छ नि त खाना खाँदै पनि यसो गरेर म के अरे हाम्रो केपी बाले हेर्दा उसले वास्तै गरे होइन होइन। त्यो आज
भेट हुन्छ मोदीसँग, भेट हुन्छ भन्थे होइन, तर
भेटौँ, 4 बजे भेटौँ नि आज त, आज 4 बजे भेट्ने टाइम हो नेपालको समय, आज भेट्ने टाइम हो।
भेटे? ए आज भेट्ने टाइम हो?
भेट छन् त्यो भेटेर मतलब भएन। मेरो चाहिँ माग के भनेदेखि इन्डियाको गभर्मेन्टका पहिले मान्छे बसिसकेका मान्छेहरूले नेपालको कथा सुनाएर दरबार हत्याकाण्डमा सोनिया गान्धीको हात छ भनिरहेछ हो, तपाईँ सुन्नुभएको छ? भनेको सुन्नुभएको छ नि त। सोनिया गान्धीको हात हो भने केपी ओलीले मोदीलाई भन्नु पर्यो, तपाईँकै त्यहाँको मान्छेले भन्दैछन् सोनिया गान्धी कि तपाईँ कारवाही गर्ने कि हामीलाई सुपुर्द गर्नुहोस्, हामी यहाँ छानबिन गर्छौँ।
हो त, त्यो यो त राजावादीले अहिले तत्काल होइन आन्दोलन त्यसको लागि गर्नु पर्थ्यो क्या।
राजाबाजी छोड्नुहोस् न, माग्ने त उसले हो नि त सरकारले क्या।
यी राजावादी दरबारले पनि माग्नु पर्थ्यो क्या त्यो, हामीले मारे भनेर।
त्यही त मेरो माग भयो, सुरु गरेँ नि त मैले। आज तपाईँलाई मैले भने सोनिया गान्धीलाई
मैले अस्तिदेखि भन्दाखेरि त तपाईँ पनि बोल्नुहुन्थेन नि त, अस्तिदेखि मैले भनिरहेको थिएँ नि त।
कसले होइन, मैले सोध्नु भएको छैन तपाईँले मलाई त्यो प्रसङ्ग आएपछि मैले आज फेरि मोदीसँग भेट भएपछि के गर्ने त कुरा भन्दाखेरि मोदीसँग तपाईँले भेट्दाखेरि मोदीले भन्लान् हिन्दू राष्ट्र ल्याइदियो तिमीलाई म बोलाउँछु भनेर। अब तपाईँले भन्नु होला मलाई मेरो सत्ता लम्बाइदेऊ म हिन्दू राष्ट्र ल्याइदिन्छु भनेर बार्गेनिङ गर्नु होला, त्यो तपाईँको कुरा हो। तर यो तपाईँ राजासँग त्यत्तिकै चिडिएको हो भने तपाईँलाई एउटा क्लु दिन्छु, तपाईँकै इन्डियाको प्रोफेसरहरूले, इन्डियाको एक्स मान्छे कर्मचारीहरूले, प्रशासनिक अथवा सुरक्षा निकायको कर्मचारीहरूले सोनिया गान्धीको हात छ भनेर भनिराख्दाखेरि तपाईँले त्यो कि त्योमा ती कर्मचारीलाई के कारवाही गरेको हुनु पऱ्यो किन भनिस् भनेर, के होइन भने तपाईँले त्यतिखेरको रञ्जित रेलाई एकजना पत्रकारले सोधेको छ, मैले हेरेको छु भिडियोमा, त्यो दरबार हत्याकाण्डको बारेमा रको के छ रिपोर्ट भनिदिनुहोस् होला, आज खुलासा गरिदिनुहोस् भन्दाखेरि उसले मुसुक्क हाँसेर त्यो भन्न मानेको छैन। अब तर म यो क्वेसन मोदीजीलाई राख्छु, केपी ओलीले मेरो तर्फबाट मोदीजीलाई क्वेसन राख्नुहोस्, त्यो दरबार हत्याकाण्डमा रको रिपोर्ट के छ, त्यो रिपोर्टलाई सार्वजनिक गरिदिनु पर्यो र त्यो रिपोर्टमा भारतकै हात छ भन्ने लेखेको छ भने कसको कसको हात छ त्यसलाई कारवाहीको दायरामा मोदीजीले ल्याउनु पर्यो। अनि दाजुभाइको सम्बन्ध हुन्छ, भाइ भाइको सम्बन्ध हुन्छ। होइन भने तपाईँले नेपाल आइसकेपछि केपी ओलीले दरबार हत्याकाण्डको छानबिन आयोग गठन गर्नु पर्यो र भारतको टप मान्छेहरूको भनाइलाई आधार मान्दै तपाईँहरूको यो मान्छे यसो भनेकोले हामीलाई सोनिया गान्धीलाई सुपुर्दी गर्नुहोस् भनेर माग गर्नु पर्यो। अनि हेर्नुहोस् केपी ओलीपट्टि मान्छे कति आउँछन्। हिम्मत गर्नुहोस् न, हिम्मत गर्नुहोस्। महाकाली सन्धि पारित गरेको जस्तो लाग्दा त गर्नुहुन्न जस्तो लाग्छ मलाई, तर मान्छे चेन्ज हुनसक्छ। रत्नाकर डाकु वाल्मीकि बन्न सक्छ भनेदेखि हाम्रो केपी ओलीले दरबार हत्याकाण्डको छानबिन गर्न किन सक्दैनन्? सक्छन्, तर हिम्मत गर्नु पर्यो भन्ने मेरो कुरा हो। तपाईँलाई हाम्रो साथ हुन्छ त्यो गर्नुभयो भने, होइन भने त के गर्नु? मदन भण्डारीकै गर्नु भने छानबिन अरू के कुरा गर्ने हो? त्यसैले बोल्न चाहिँ हामीलाई स्वाद आउँछ, तर एकदम संवेदनशील कुरा मैले गर्दैछु। यो कुरा छिनोफानो गऱ्यो भने जनताले पनि सत्य कुरा, किन जनतालाई सत्य कुरा चाहिएको छ।
मैले अस्तिदेखि भनेको त हो नि यही कुरा, माओवादीलाई भारतले पाल्यो भन्दा हामी माओवादीको त्यत्रो गर्छौँ, दरबार हत्याकाण्ड भारतले हामीले गराइदिएको भन्दा चाहिँ फेरि ल देखि यस्तो रहेछ भनेर फेरि उल्टै ताली बजाउँछ क्या। त्यो भन्दाखेरि पनि हामीले चाहिँ त्यो कारवाहीको लागि माग गर्नुपर्छ कि।
पारसले दिएको बयानमा रको कोही मान्छे नाउँ भनेछ?
थाहा छैन मलाई,
तपाईँ हेर्नु दरबार भटटट गर्ने तारनाथ भाटसँग इन्टरभ्यू लिनुहोस्। भारतीयहरूले सोनिया गान्धीले गराइदिएको भन्छन्, तपाईँको रिपोर्टमा किन दिपेन्द्रको नाउँ आयो भनेर सोध्नुहोस् न गएर क्वेसन तारानाथ भाटलाई। विश्वनाथ प्रसाद उपाध्याय त अहिले हुनुहुन्न, तर तारानाथ भाट छ नि त, किन यो भयो त भनेर। अथवा पारससँग भेट हुन्छ होला, पारसजीलाई सोध्नुहोस् तपाईँले।
कहाँ सोध्न सक्नु, झापडा नै हाल्छ नि।
होइन, त्यो पनि म जनताको मान्छे हो भन्न सक्नुभयो त उहाँले। त्यति फेरि निड नलिनुहोस् कि पारस चाहिँ भलादी मान्छे जस्तो लाग्छ क्या मलाई। कुन दिन पारसले सत्य कुरा भन्छ?
कहाँ यस्तो विषयमा बोल्नुहुन्छ त उहाँ?
होइन, बोल्न सक्नुहुन्छ नि, किन बोल्ने? मान्छेले बायोग्राफीमा लास्टमा गएर लेख्छन्, तपाईँलाई थाहा छ?
वाटर गेट काण्ड भनेर इन्भेस्टिगेटिभ रिपोर्टिङको जुन छ नि, त्यो मान्छेले पहिले सुरुमा जसले भन्यो त्यो पत्रकारले त नाउँ भनिदिएन, त त्यो मान्छे राष्ट्रिय अनुसन्धानको कर्मचारी जस्तै रहेछ त्यहाँको होइन, खुफियाको भनिदिने मान्छे। त्यो 93 वर्ष भइसकेपछि त्यसले पुस्तक लेख्यो के मैले यसरी भनिदिएको थिएँ भनेर। त्यो पुस्तकबाट उसले करोडौँ पैसा कमाए पनि अरे फेरि हेर्नुहोस्। त्यसपछि भन्नुपर्छ लास्टमा सत्य कुरा ल्याउनुपर्छ। तपाईँसँग आरके यादवले इन्टरभ्यू दिएको थिएँ, आज मलाई शास्त्र दत्त पन्त सरलाई भन्न मन लागेको छ, उहाँले त्यो कुरा सेयर गर्नुभएको छ अरे।
भन्नुहोस् त।
तपाईँले जुन छ नि त्यो मारा जाएगा भनेर एउटा कसैले बनाएको छ काटेर, दुर्गा प्रसाई मारा जाएगा भनेर जुन काटेर बनाएको भिडियोलाई शास्त्र दत्त पन्तले पनि सेयर गरेर देखेपछि मलाई बिचारा भन्न मन लाग्यो।
मैले त पहिल्यै भने नि, अब यो नेपालीहरूको चेतना क्या, हामी इन्फर्मेसन ओभरफ्लोमा छौँ होइन, एकदमै गलत भइरहेछ क्या इन्फर्मेसन ओभरफ्लो होइन। अहिले डिफेक्टको जमाना छ, हामीले इन्फर्मेसन कसरी चाहिँ लिने, कसरी सही इन्फर्मेसन लिने भन्ने कुरा चाहिँ जनतालाई अवेर गराउनै पर्छ, नत्र यसले ठुलो महामारीको रूप लिन्छ सर। किनभने अब त्यो दुर्गा प्रसाईलाई मारा जाएगा भने बिचरा दुर्गा प्रसाईलाई भनेकै होइन
त्यसको बाद तपाईँ हामी कुरा दुर्गा प्रसाईसँग कुरा भएर फेरि रिपिट गरेर एउटा इन्टरभ्यू गरिदिएकै हो त्यतिखेर होइन, कुरा यसरी हो भने।
भने होइन।
तर अब शास्त्र दत्त पन्त सरले पनि त्यसलाई सेयर गरेर देखिसकेपछि अनि भनेपछि दुर्गा प्रसाईप्रति दरबारको भावना के भएछ त भन्ने कुरा आइसकेपछि मैले बल्ल दरबार हत्याकाण्डको बारेमा सोनिया गान्धीको छानबिन गर्नको लागि अथवा भारतको के हात छ भनेर छानबिन गर्नको लागि भनेर अथवा रको उताको सहयोग, रले सहयोग गरेर हामीलाई त्यहाँको रिपोर्ट बताइदिएदेखि सजिलो हुन्थ्यो भन्ने लागेको छ। हेर्नुहोस्, किनभने त्यो त त्यसरी भन्न पाएन, तपाईँले गलत ढङ्गले प्रयोग भयो नि त। अब राज संस्थावादीहरूले दुर्गा प्रसाईप्रति नराम्रो भनाइहरू ल्याउन थालिसकेका छन्। बिचरा ऊ त्यति स्वच्छ भएर लागेको, सुरुमा मैले राजावादी बन्नलाई उकास दिएको मैले नै भने तपाईँलाई मैले बताइदिएँ, नत्र उसले म मार्क्सवादी हुँ, राजा आउँदै आउँदैन भन्थ्यो मलाई होइन, थाहा छ नि तपाईँलाई, मैले सुनाएँ पनि अस्ति कहानी।
म मार्क्सवादी हुँ भन्थे,
अनि तपाईँलाई अस्तिको इन्टरभ्यूमा तपाईँकोमा छ त त्यो, मैले भनिदिएँ तपाईँलाई
खै म त केही जान्दिनँ सर, अब धेरै कुरा गऱ्यो भने।
होइन। तर त्यही भएर मान्छे परिवर्तनशील हुन्छ। तपाईँले अघि त्यो राजकुमार राईको नाम कुरा लिनुभयो, पहिले कुन काङ्ग्रेसमा हुन्थ्यो अरे उहाँ होइन, खोटाङको के
कहाँ राजकुमार राई, इन्द्रकुमार राई भनौँ न, राजकुमार राई त फेरि मार्नुहुन्छ राजकुमार राईले फेरि।
नाम अरे उहाँको, इन्द्रकुमार राई भन्नु।
इन्द्रकुमार राई
ल उहाँले के भने, उहाँ पहिले के भन्नुभयो, काङ्ग्रेसको नेता भन्नु,
काङ्ग्रेसको नेता, पछि रासोपाको चाहिँ उसमा जिल्ला सभापतिमा उठेको, 6 भोटले हारे पछाडि राजावादी,
त्यहाँ उठ्नुभएको थियो।
6 भोटले जिल्ला सभापतिमा लडेको, 6 भोटले हारेको भन्ने कुरा आइरहेछ।
अब त्यो सबै हेरिसकेपछि त के मान्छे कति चेन्ज भइरहेछ नि त। त्यसै दुर्गा प्रसाई तर हक्की मान्छे हो नि हेर्नुहोस्, यस्तो जङ्गबहादुर एउटा चाहिन्छ भन्थेँ मैले, जङ्गबहादुरको पद पूर्ति गर्न सक्ने मान्छे मैले दुर्गा प्रसाईमा देखेँ। यो चाहिँ हो फेरि है।
त्यही त, यो देशमा फटा कुरा गर्नेहरू जति सबै जङ्गबहादुरै हुँदो रहेछन्।
अनि अब राजनीति गर्ने कसले सध्य मान्छेले गरेर देख्नु छ नेपालमा?
हामीले त्यो खोजे होइन नि सर, हामीले त के भन्छ बालेन शाह जस्तो जङ्गबहादुर खोजे नि।
अनि बालेन शाहले राजनीति गरेकै होइन, बालेन शाहले विकास गर्नलाई जनताले उठाएर पठाइदिएको।
अनि हामीलाई चाहियो त्यस्तो मान्छे हो नि त, हामीलाई यो फटा राजनीति गर्ने मान्छे चाहियो हो त भने क्या।
त्यही त खै त। अनि बालेन शाहको पक्षमा बोल्नु पर्यो, तपाईँ खोइ बालेन शाहको क्वेसन सोध्नु भएन मलाई,
कुरा सोध्दैछु तपाईँ, अनि तपाईँले बालेन शाहको प्रश्नलाई लगेर भए पुरै तिन गुणी घुमाइदिनु भयो, तिन गुणी घुम्दा घुम्दै 1 घन्टा बित्यो नि।
फेरि गरौँला पछि त्यो, किन बालेन शाहको पक्षमा हामी रहनुपर्छ।
त्यही त होइन। अब त्यत्रो त्यो भ्यू टावर चाहिँ 12 तलाको मात्रै बनाउने भनेर के भन्छ स्वीकृति दिने निर्णय उनले गरेका रहेछन्, अनि त्यसमा चाहिँ 19 तलाको स्वीकृति उनले दिएका रहेछन् सरोज गुरागाईले। अनि त्यो त सरासर गलत हो भन्ने कुरा देख्दा देख्दै एमाले यत्रो पेल्न हुन्छ त सर।
त्यही त एमाले पेले पेले जनप्रतिनिधि पनि गएर तोडफोडमा उत्रिनु हुँदैन थियो, कर्मचारी उत्रिनु हुँदैन थियो। नेपाल प्रहरीले भनेको मैले त्यो बोलेकै आधारमा रविन्द्र मिश्र र धवल शमशेर सांसद, अरविन्द मिश्र कुरो छोड्नु, सांसद धवल शमशेरलाई बोलेकै आधारमा पक्रेर थुन्ने, अनि गएर त्यो साँचै तोड्दै गरेको वडा अध्यक्षलाई के गर्ने प्रहरी प्रमुखज्यू, के थापाजी होइन त?
अब फेरि यो कुरा नगर्नु सर, बोल्दै नबोले रेशम चौधरीले चाहिँ ज्यान मुद्दामा त्यत्रो वर्ष जेल हाल्ने, केही बोलेको छ र रेशम चौधरीले त्यति बेला?
त्यही त त्यतिखेर त मैले तपाईँलाई भने त, मैले त्यतिखेर राजेन्द्र बानियासँग मैले इन्टरभ्यू दिँदाखेरि मेरो इन्टरभ्यू हेर्नुहोस् एबी न्युज टेलिभिजनमा, मैले भनिदिएको थिएँ ठिक गरेँ के अरे त्यो उसले के अरे रेशम चौधरीले, किन अन्याय सहनु पर्दैन नि त भनेर।
राज्य कति नस्लिए छ भन्ने कुरा होइन प्रश्न थाहा हुन्छ कि
तर त्यतिखेर पछिबाट मैले थाहा पाएँ त्यहाँनिर सशस्त्र प्रहरी र नेपाल प्रहरी बिचको द्वन्द्वले गर्दा त्यो घटना भयो भनेर भने। त्यो पनि आयो फेरि त्यहाँ कुरा रिसर्च मैले पछि त हेर्नुहोस् भने त्यो नस्ले त नस्ले भन्दा पनि बिचरा प्रहरीहरूलाई पनि म दोष सुन्नु न, म प्रहरीलाई दोष दिन्न, किन प्रहरी भने आदेशमा चल्ने हो।
त्यहाँ पनि होइन, त्यहाँ पनि कति टाढा होइन। त्यो तपाईँसँग इन्टरभ्यू दिनुभएको छ नि हाम्रो के अरे लानु राम चौधरीजीले, त्यो गोली कति किलोमिटरसम्म जाने गरी त्यसरी अन्धाधुन्दा गोली चलाएको छ त्यो दिन, कतिजना मान्छे मारिएका छन् भन्ने कुरा खोइ सार्वजनिक भएको भनेर पटक पटक उहाँले छाती ठोकेर भन्नुहुन्छ नि लानुजीले।
त्यही त भने हो नि त, अब के गर्नु त,
लाल आएको रिपोर्ट अहिलेसम्म आयो, अहिले बरु तिन कुनेको त एटलिस्ट केही भए पनि हामीले केही कुरा त थाहा पायौँ नि।
भिड सबैको हात हातमा क्यामेरा भएर फाइदा भएको।
त्यो टिकापुरको लाल आएको रिपोर्ट अहिलेसम्म आयो, कति मान्छे त्यहाँ सर्वसाधारण मारिए, कति मान्छे के भयो भन्ने कुरा आयो होला त अहिलेसम्म।
बाहिर निकाल्दैन नि हेर्नुहोस्।
त्यसै लालाएको रिपोर्ट चाहिँ राज्यले गुपचुप पारेर राखेको त्यसै रहेछ त भन्ने कुरा बुझिन्छ नि सर, होइन?
अब यसो त्यही त, यो सबै हुँदा मैले के देखेको छु भने यसपालि चाहिँ एउटा नयाँ जङ्गबहादुर जन्माउने गरी सबै भ्रष्टाचारहरूको लिस्ट बनाएर बरु वासिङ मेसिनमा हालेर धुने हो कि अथवा त्यो के अरे मेसिनले पत्ता लगाउनु हुन्छ नि, एउटा न्यायाधीश किन चाहियो र एउटा मेसिनको न्यायाधीश बनाइदिउँ, सत्य कुरा सोध गलत भन्ने बित्तिकै झ्याप्प गालामा हिर्काउने खालको मेसिन चाहिन्छ भन्दै थिएँ। त्यस्तो केही गरेर हुन्छ अथवा तपाईँले भने मैले पोलिग्राफ टेस्ट गरेर हुन्छ के गरेर हुन्छ, भ्रष्टाचारीहरूलाई 10 वर्ष नो इन्ट्री भन्ने पार दिएर थुनामा राखेर केही गर्न सक्यो भने देश स्वर्गै हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ भरत जङ्गमजीको छ क्या सुशासनको लागि नैतिक शिक्षा भन्ने उहाँको थ्योरी छ, तपाईँले हेर्नुभएको त्यो होइन। अब यी सबै हुनुपर्छ भन्ने हो। मैले पनि एउटा विवेकीकरण अभियान भनेर 15 पोइन्ट गरेको तपाईँलाई थाहा छ। मलाई चाहिँ के लागेको छ भने यो विवेकीकरण अभियानलाई अगाडि बढाउनलाई कसैले यसो 2-3 रोपनी जग्गा पहाड एरियातिर एउटा आश्रम खोलेर त्यसको रिसर्च गर्ने, त्यसको उ गर्ने, त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा, यो भ्रष्टाचारीहरूलाई उ गर्न के गरी गर्न सकिन्छ त्यसको खोजी गर्ने, राष्ट्रिय उत्पादनहरूलाई गाता दिने, यस्तो कुरामा लागु भन्ने जस्तो लाग्छ। नत्र आज एउटाले यस्तो गर्छ, अर्कोलाई पत्यायो त्यो पनि त्यस्तै आउँछ, अनि अर्कोलाई पत्यायो फेरि त्यस्तै आउँछ, अनि पत्याउँदा पत्याउँदै हाम्रो जीवन बर्बाद।
त्यही 7 सालदेखि हेर्नु न, पत्याउँदा पत्याउँदै सकेको छैन त।
त्यही त, अब त्यो पत्याउँदा पत्याउँदै पत्याउँदा पत्याउँदै हाम्रो जीवन बर्बाद भयो। अब अघि तपाईँले भने जस्तो हाम्रो भावी पुस्तालाई सही गर्नको लागि विवेकीकरण अभियान नै सुरु गर्न आवश्यक छ। त्यसलाई पहाडी क्षेत्रमा, अलिक दुर्गम क्षेत्रमा
जुम्लातिर ज्ञानबहादुरजीलाई भन्नु पऱ्यो क्या है,
2-3 रोपनी जग्गा होइन, होइन अब ज्ञानबहादुरजीको आफ्नै म पनि त्यहाँ त्यो एरिया ज्ञानबहादुर घरको छेउछाउ गएर आएको हेर्नुहोस्।
उहाँको त कति पो रोपनी 1400 कति रोपनी स्याउको त्यो के भन्छ ऊ छ भन्नुहुन्थ्यो
मलाई त्यही त अब त्यो होला के के छ, तर मैले भनेको त्यो त्यस्तो खालको ठाउँमा बसेर अब विवेकीकरण अभियान सञ्चालन गर्नुपर्ने हो कि होइन भने प्रहरीलाई गाली गर्नु बेकार छ, किनभने प्रहरी पनि आदेश पालना गर्ने, तपाईँलाई थाहा छ। पक्ड्यौँ भन्दाखेरि दुर्गा प्रसादलाई अलि नपक्डिनुहोस् भने,
होइन। प्रहरी पनि त्यहाँ स्वास्थ्य छोराछोरी पाल्नको लागि मात्रै गएको हो क्या सर, न त त्यहाँ जनताको कुटाइ खाने रहर, जनताको के भन्छ आलोचना सहने रहर कसैको पनि हुँदैन कि।
भागिसकेपछि अब पक्रियो भने हो। त्यही त मलाई भने एकजना प्रहरीले हामी पनि अब विदेश जानु त पर्ने होला नि भन्दाखेरि मेरो उसले भनेको तर्क देखाएर हामीले जतिसुकै राम्रो कुरा गरे नि मान्छेले विश्वास गर्दैनन्, कुट्छन्, ढुङ्गा हान्छन्।
मेरो साथीहरू ऊ के भन्छ तपाईँको 18 वर्षको उमेरमा जागिर खाएको आर्मीमा, अहिले रिटायर्ड भए। रिटायर्ड भएपछि फेरि स्वास्नी छोराछोरी पाल्नको लागि उनीहरू अहिले विदेशमा छन्। मेरो दाइ आफ्नै तपाईँको 18 वर्ष आर्मीमा खायो, अहिले माल्टामा काम गर्दैछ।
अब त त्यही त मैले यो सबै हेर्दा के देख्छु भने
उनीहरूले पनि त के भन्छ केवल के भन्छ आफ्नो स्वास्नी छोराछोरी पाल्नको लागि नै त्यहाँ काम गरे हो नि, अरू त केही कसैसँग उनीहरूको पूर्वाग्रह त छैन, न उनीहरूसँग राजनीतिक आस्था छ होइन, न कुनै राजनीतिक धर्म छ उनीहरूको।
त्यो गरिरहेछ हो त, हो नि, छैन छैन। त्यही त मैले कुनै पनि प्रहरी जागिर खानालाई म फल्नालाई गोली हान्छु भनेर गएकै होइन नि, घर परिवार पाल्ने गएको, त्यसको लागि के गर्छु भनेर गएको। तर यहाँ कि नेताहरूले प्रहरीहरूलाई फुटबल बनाए, घरि एउटा पार्टी आउँछ लात हानेर यो काम गर भन्छ, अब घरि अर्को पार्टी आउँछ यो गर भन्छ, भनेपछि उनीहरूलाई के भने आफ्नो विवेक पुऱ्याएर काम गर्न दिने भयो भने नेपालको प्रहरीले विश्वको प्रहरीलाई जित्न सक्छ। तर विवेक पुऱ्याएर कामै गर्न दिँदैन, कुन प्रहरी कुन पार्टीको भनेर हेर्नुपर्ने हुन्छ, कसले बढुवा गर्देला, कसले राम्रो ठाउँमा सरुवा गर्देला भनेर भन्न थालेपछि के हुन्छ प्रहरीको हालत। धन्न म चाहिँ प्रहरीमा गइनछु।
पहिला पहिला के भन्छ माओवादीलाई सरकारबाट बाहिर राख्यो भने यिनीहरूले उपद्रव मचाउँछ, त्यही भएर सरकारमै राखिरहनुपर्छ भन्थे होइन। गिरिजा बाबुले पनि के भन्थ्यो भने सिद्ध्याउनु पऱ्यो भने सरकारमै राखेर सिद्ध्याउने हो भन्थ्यो अरे कि होइन। अब यो राप्रपालाई पनि सरकारबाट चाहिँ बाहिर राख्नु भएन क्या, बरु उप प्रधानमन्त्री दिइरहने होइन, 2-3 थान मन्त्री बरु दिइरहने, यिनीहरूलाई सरकारबाट बाहिर चाहिँ राख्नु भएन क्या सर है।
होइन, त्यो त यसो हो, तपाईँले सभामुख उता छ त के अरे प्रदेश नम्बर 1 को
होइन, हाम पार्न पाउन्जेलसम्म चाहिँ यिनीहरूलाई कहिले आन्दोलन गर्नु पर्दैन। जब हाम पार्न पाएन, भुँडी भर्न पाएन, माटो घुलनशील भएन, त्यस पछाडि चाहिँ यिनीहरूलाई आन्दोलन गर्नुपर्छ कि।
हो, त्यो त सबैको फेरि
यस्तो अवसरवादीहरूको फेरि पछाडि चाहिँ फेरि यत्रो जनता त्यो कमेन्टमा हो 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 भनिदिनेवालाहरूले गर्दाखेरि यिनीहरू हौसिएका हुन्। यिनीहरू हौसिएको कारण के भन्दाखेरि विदेशमा जसले चाहिँ गएर हो हो भनेको छन् नि, त्यत्तिको कारणले हौसिएको हो क्या फेरि।
यति यति लाइक कमेन्ट आयो है, त्यो पनि हो। तर एउटा कुरा के छ भनेदेखि
अनि हाम त पारे त यिनले पनि त हो त, अर्कालाई हाम पारे भन्दाखेरि माटो घुलनशील त आफूले पनि बनाएको, काठमाडौँमा खाँबो त आफूले लिगाडेका छन्।
अब तपाईँले सुन्न, प्रचण्डलाई विश्वास गरौँ भने आज तकमा हेरिहाल्नु, प्रभु चावलासँग कुरा गरेको मैले भन्दै थिएँ एक दिन, कसलाई त्यो पछि मान्छेले निकालेर हालेछन्, अहिले भाइरल भइरहेछ होइन।
के चाहिँ?
प्रभु चावलाले इन्टरभ्यू लिँदाखेरि म भारतमा बसेको भारतको समर्थक भन्ने खालको कुरा गरेको नि त, यति बसेँ उसो गरेँ भारतको हितमै हामी काम गर्छौँ भन्ने खालको कुराहरू गरेर थियो। अनि त्यो भिडियो चाहिँ हामी चाहिँ किन निकालेको थियौँ मैले त्यो भनेदेखि नि, इन्टरभ्यू कसरी लिने भनेर सिकाउन त प्रयोग गर्छौँ क्या हामीहरू चाहिँ। मसँग ल्यापटपमा राखेको छ त्यो, किन कसरी पढाउँदाखेरि हुन्छ भनेर। अर्को हेर्नुहोस्, अब विश्वास गरौँ केपी ओलीलाई राष्ट्रवादी कुरा त गर्छन्, सिंहमेव जयते कि सत्यमेव जयते भन्छन्, तर कुन दिन कहाँ लगेर महाकाली जस्तो अरू कुनै नदी पास गर्दैनन् भनेर डर छ फेरि हेर्नुहोस् होइन, त्यो पनि छ नि त। महाकाली एकपल्ट पास गर्थ्यो, अर्कोपल्ट कोसी आइडिया मेरै पालामा होस् भन्ने सोचिरहेको छ, कम्पिटिसन त पनि हुनसक्छ। अब त्यसो पनि त्यो हामीले शङ्काको कुरा भयो। अब शेरबहादुर देउपालाई भनौँ पटक पटक 5पल्ट प्रधानमन्त्री भइसके, 7पल्टसम्म हुन पायो भने चाहिँ मात्रै भन्ने छ, उसलाई सङ्ख्या पुरा मात्रै छ, किनभने विकासको नाउँमा ब पनि गर्न सकेका छैनन् हेर्नुहोस्।
यिनै तिनवटा नेताको महत्त्वाकांक्षाले त देश डुबायो नि, सर्लक्क छोडिदिएको भए त
अनि त्यति भनेपछि अब कसलाई दिने, कसलाई दिने त भन्नु न। अब नारायणमान विजयशीले त्यत्रो समाजवादी कुरा अलिकति त गाउँमा अलिकति त केही गरेका छन् भन्छन्, तर त्यो नारायणका मान किसीको अब उहाँको म कालीकोट गएँ, कालीकोटमा बरु केही छ मादल छापको रहेछन् क्या मान्छे, कालीकोटमा जितेको रहेछ जनप्रतिनिधिहरूले है।
होइन। भक्तपुरमा त जस शिक्षामा र स्वास्थ्यमा धेरै गरेको छ। अब पूर्वाधारमा नगरे पनि।
त्यही त हो, सामाजिक
ओहो हावा के हो
सोसियल ऊ भनेको त्यही हो नि त।
के हो सर, यता आउने उडायो जस्तो छ त। ल सर मैले बाई बाई गरेँ है त, यो बिजोकै भयो, हावा आयो।
मस्तलाई अब ल के झर